माधव कमरेडबाट मलाई आशा छैन, मलाई फुटेको कौडी पनि आशा छैन। पार्टी समेत ध्वस्त भयो त, उहाँहरू त ध्वस्त हुनुभयो, पार्टी समेत ध्वस्त पार्नु भएन उहाँले, त्यसो जिम्मा लिनुपर्छ पर्दैन। जो चाहिँ नि पार्टी भनेर नेतृत्व भनेर पछि लागेका थिए, कहाँ पुर्याउनु भयो त उहाँहरूले? त्यसको जिम्मा कसले लिन्छ? उहाँले नैतिक रूपले जिम्मा लिएर हामीले सकेनौँ, अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नु पर्दैन। एउटै मान्छेले जे गर्दा पनि हुन्छ।
त्यो अगाडि बढाउँदा को अगाडि बढ्ने? तपाईँ अगाडि बढ्ने कि को अगाडि बढ्ने त?
जबसम्म मेरो आफ्नो पाखुरा र पिँडुलामा पानी रहन्छ त्यस बेलासम्म काम गर्छु। एमालेबाट चाहिँ नि विद्रोह गरेर यो बनायौँ, तर त्यो विद्रोहको औचित्य त्यति बेलाको नेतृत्व कमरेड माधवकुमार नेपालले कतै पुष्टि गर्न सक्नु भएन। हामीले जानुपर्ने यही नेकपा यस भन्दाखेरि सुरुदेखि उहाँले के ठान्नु भएको छ भन्दा यो चाहिँ अब यसमा आएपछि मलाई चाहिँ नि मैले जे जे भन्छु त्यसैको पछाडि लागेर मलाई समर्थन गर्छ भन्ने थियो क्यारे उहाँको।
उहाँलाई मात्रै दोष दिन मिल्छ भनेपछि त।
तर मैले सुरुदेखि के भने भन्दाखेरि वैज्ञानिक समाजवादमा जानुपर्छ, दक्षिणपन्थी अवसरवादका विरुद्धमा जानुपर्छ, क्रान्तिकारी कार्यदिशा लिएर जानुपर्छ भनेर मैले राखेँ। माधवजीले त त्यो के अरे एमाले नसिद्ध्याएसम्म कम्युनिस्ट पार्टी बनाउन सकिन्न भन्ने छ उहाँको। झलनाथ खनाल भनेको वैचारिक राजनीतिक रूपले सास फेरुन्जेल लड्नेछ, साम्राज्यवादका विरुद्ध लड्छ अनि प्रतिक्रियावादका विरुद्ध लड्छ।
अच्छा,
यो देशको राष्ट्रिय स्वाधीनता, के अरे स्वतन्त्रता, सार्वभौम सत्ता र जनताको मुक्तिका निम्ति लगातार लड्छ। तर मलाई पद चाहिँदैन।
पिँडुलामा र पाखुरामा पानी भएसम्म म कहीँ पनि काम गर्छु त भन्नुभयो, तर तपाईँलाई भित्रैबाट लाग्छ म चाहिँ नि अहिले आएको 24 वर्ष युवाभन्दा बढी काम गर्न सक्छु भनेर?
तपाईँ 12 वर्षपछि पर्नुभयो यो प्रश्न गर्न, 12 वर्ष, दिव्य 12 वर्ष, 12 वर्षमा त खोलो पनि फर्कन्छ।
अच्छा, फर्किन्छ। यो विधान कायम रह्यो भने तपाईँ पार्टी सदस्यता परित्याग गर्नुहुन्छ
म परित्याग गर्दिनँ, गर्दै गर्दिनँ,
अनि रिन्यू गर्नुहुन्न पार्टी?
म रिन्यू पनि गर्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुनै नयाँ पार्टी नै होइन।
अच्छा,
यो विचारको हिसाबले भन्यो भने संसारभरि थोत्रा थाङ्ना भइसकेका विचारहरू लिएर हिँडिरहेको पार्टी हो। त्यसको असफलता अनिवार्य छ। श्रम संस्कृति पार्टीको एउटा पक्ष राम्रो छ, त्यो भनेको देशभक्तिको कुरा, राष्ट्रियताको कुरा। जसरी त्यसको नेताले र उनीहरूको संसदीय दलले संसदमा पनि जुन हिसाबले राष्ट्रियताका प्रश्नहरूलाई र कतिपय जनजीविकाका प्रश्नहरूलाई पनि त्यसले उठाउँदै आएको देखिन्छ, त्यो राम्रो कुरा हो।
झलनाथ खनालजी, स्वागत छ यहाँलाई मेरो सोमा।
धन्यवाद।
तपाईँले अहिले आएर तपाईँ सम्बद्ध भएको नेपाली कम्युनिस्ट पार्टीको विधानलाई सार सङ्ग्रहवादी भनेर भन्नुभयो, किन त्यसो भन्नु पर्यो अहिले आएर?
यो विधान देश अहिले समाजवादी क्रान्ति र समाजवादी रूपान्तरणको ऐतिहासिक अवस्थाबाट अगाडि बढिरहेको अवस्थामा बनेको कम्युनिस्ट पार्टीको विधान जस्तो न्यूनतम रूपमा पनि देखिँदैन। अब यसको लक्ष्य हुनुपर्ने वैज्ञानिक समाजवाद, यसले भन्छ लोकतान्त्रिक समाजवाद, यसले एउटा क्रान्तिको प्रक्रियामा देशलाई अगाडि बढाउँछु भन्नुपर्ने, यही संविधान र ऐन अन्तर्गत यसको अधीनमा रहेर काम गर्छु भन्छ। अनि अब यसले नयाँ कुनै समाजवादी परिपाटी ल्याउने कुरा पनि गर्दैन। यसले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई सुदृढ गर्नुपर्छ भन्छ, होइन? अनि साथसाथै अब अरू हामी त समाजवादी लोकतन्त्रका पक्षमा छौँ। समाजवाद भनेको त समाजवादी लोकतन्त्रमा पुग्ने कुरा हो। यसले यही अहिलेको जुन लोकतन्त्र छ त्यसैको सम्वर्धन, त्यसैको संरक्षण, त्यसैको विकास गर्ने कुरा गर्छ। त्यसो हुनाले यो विधानले यथास्थितिवाद र एउटा वर्गीय हिसाबले वर्ग सम्झौतावाद र वर्ग आत्मसमर्पणवादको दिशातर्फ यो पार्टीलाई लगिरहेको छ।
जनताको बहुदलीय जनवाद मान्ने तपाईँहरू एकीकृत समाजवादीबाट आएका मान्छेहरू, त्यसै गरी अरू विभिन्न 25-26वटा समूहबाट एकताबद्ध भएका विभिन्न विचारका मान्छेहरू सबै भेला भएपछि त सबैलाई अटाउने खालको एउटा साझा दृष्टिकोण चाहियो होला नि त।
त्यो चाहिँ के हुन सक्थ्यो त त्यसो भए?
उही तपाईँले भने जस्तै सार सङ्ग्रहवादी एउटा भण्डार बनाएर, एउटा मञ्च बनाएर जस्तो खालको मान्छे पनि अट्ने बनाउने हो भन्ने बेग्लै कुरा हो। तर एउटा कम्युनिस्ट पार्टी बनाउने हो, वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढ्ने चाहिने पार्टी बनाउने हो भने एउटा प्रष्ट लक्ष्यका आधारमा त्यो बनाइनुपर्छ, कम्युनिस्ट पार्टी जस्तो बनाइनुपर्छ।
अनि जस्तो यहाँनिर
र तपाईँले अघि भन्नुभयो नि म बहुदलीय जनवादका पक्षधरहरू भनेर, म बहुदलीय जनवादको पक्षधर होइन।
म पछि आउँछु त्यसमा,
म नेकपा एमालेको पाँचौँ महाधिवेशनदेखि नै त्यसका विरुद्ध लड्दै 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 आएको छु।
म त्यसमा एकछिनपछि आउँछु। अब अहिले तपाईँको मूल आपत्ति चाहिँ यो लोकतान्त्रिक समाजवाद भनेर अहिलेकै संविधानको दायराभित्र बसेर यसैमा रमाउने पार्टी बनाउन खोजियो भन्ने संशय होइन त?
हो यो विधान
तपाईँको अर्थ चाहिँ यो अहिलेको व्यवस्थालाई भत्काएर अर्को कुनै व्यवस्था ल्याउनुपर्छ भन्ने हो।
म त समाजवादी क्रान्ति र रूपान्तरणको पक्षमा छु र जबसम्म यो देशलाई अहिलेको यो पुँजीवादी गणतन्त्र हो, यो पुँजीवादी गणतन्त्रलाई रूपान्तरण गरेर हामीले समाजवादी गणतन्त्रमा पुग्नुपर्छ। समाजवादले मात्रै नेपाली समाजका समस्या समाधान गर्छ, यो पुँजीवादी समस्याले के पनि गर्दैन। शोषण पनि अन्त्य गर्दैन, विभेद पनि अन्त्य गर्दैन, अत्याचार पनि अन्त्य गर्दैन, भ्रष्टाचार पनि अन्त्य गर्दैन। यो झन्झन बढेर जाने हो। त्यसैले यो पुँजीवादी व्यवस्थाका ठाउँमा समाजवादी व्यवस्था बिना यो देशको चाहिँ समृद्धि सम्भव छैन भन्ने मेरो भनाइ।
अनि हाम्रो संविधानको प्रस्तावनामै जुन समाजवादतर्फ अघि बढ्ने जुन कुरा लेखिएको छ, त्यसभए त्यो तपाईँहरूले अपेक्षा गरेको समाजवाद होइन। यो संविधानलाई अझै समृद्ध बनाएर यसको व्यापक अभ्यासद्वारा त्यो बाटोमा तपाईँले चाहेको बाटोमा पुग्न सकिँदैन।
यो संविधानभित्र हामीले केही यस्ता कुराहरू राखेका छौँ, जस्तो अब समाजवाद उन्मुख भन्ने छ, समाजवाद उन्मुख अर्थतन्त्र बनाऊ भन्ने छ, होइन। तर 62-63को क्रान्तिपछि जो हामीले संविधान बनायौँ, त्यो संविधान बनाएर हामीले पहिलो निर्वाचन गऱ्यौँ नि, त्यो पहिलो निर्वाचनदेखि नै हामी समाजवादतर्फ जाँदै गएनौँ। समाजवादतर्फ जाने हो भने त त्यही ढङ्गको कार्यदिशा लिएर अगाडि बढ्नु पर्थ्यो। हामीले क्रान्तिकारी भूमि सुधार गर्नु पर्थ्यो, कृषि क्रान्ति गर्नु पर्थ्यो, होइन। अब कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरण गर्न सक्नु पर्थ्यो। अब कृषकहरूको हितमा जस्तो उनीहरूले अहिले पनि माग गरिरहेका छन्, समयमा मल देऊ, समयमा बिउ देऊ, समयमा सिँचाइको सुविधा देऊ, होइन, हाम्रो उत्पादनहरूको चाहिँ समर्थन मूल्य देऊ, त्यसको बजारको ग्यारेन्टी गर, होइन, अरू प्राविधिक सेवा लगायतका सेवाहरूको माग गरिरहेछन्, त्यो आपूर्ति गर्ने कुराहरू गर्नु पर्थ्यो। यी केही पनि भएनन्। देशलाई एउटा औद्योगिकरणको दिशातर्फ लानु पर्थ्यो, त्यो औद्योगिकरणको दिशातर्फ पनि अगाडि जाने एउटा कदम पनि चालिएन। देशको शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गरिनु पर्थ्यो, एउटा कदम पनि चालिएन। यहाँसम्म कि एउटा ऐनसम्म पनि बनेन। वामपन्थीको 2/3 बहुमतको सरकार पनि थियो, त्यसपछि पनि वामपन्थी नेतृत्वको सरकार बने, केही पनि भएन नि। यो संविधानको भाग 4 हामीले बनाउँदा यी अहिले मैले जे भनेका छु यी सबै कुराहरू त्यो भाग 4मा राखियो है,
त्यसो भए त हो। त्यसो हुनाले संविधानमा यति धेरै कुरा छन् भने इम्प्लिमेन्टेसन नगर्नु त तपाईँहरू जो नेतृत्वमा बस्नुभयो तपाईँहरूको दोष हो नि, त्यो संविधानको दोष त होइन होला।
तर त्यो इम्प्लिमेन्टै भएन।
अनि त्यो संविधान अनुसारको समाजवाद ल्याउने कुरो गर्दा त के आपत्ति भयो र? त्यो त भोलि तपाईँले अर्कै डकुमेन्ट लेखेर पनि शासन यसै गरी चलाउने हो भने त्यो लेख्नुको के अर्थ?
संविधानमा केही कुराहरू छन्, तर आम रूपमा त्यो संविधानले समाजवादमा पुर्याउँदैन। हेर्नुहोस्, वैज्ञानिक समाजवादमा चाहिँ पुर्याउन सक्दैन। त यहाँ जहाँ सके पनि तपाईँले संसारभरिका कुनै पनि पुँजीवादी मुलुकमा हेर्नुभयो र त्यहाँको चाहिँ संविधानलाई हेर्नुभयो भने त्यो पुँजीवादी संविधानै छ। यो पनि पुँजीवादी संविधान हो, यो पुँजीवादी गणतन्त्र हो, यो पुँजीवादी संसदीय व्यवस्था हो।
भनेको यो हाम्रो संविधानले लेखेको समाजवाद कस्तो समाजवाद त? पुँजीवादी समाजवाद।
यसलाई होइन, यो उन्मुख चाहिँ भन्यो, तर व्यवहारमा के भयो भन्दाखेरि यो पुराका पुरा त्यो पुँजीवादमा गयो। त्यहाँ उन्मुखले पुग्दैन, एउटा व्यवस्थै परिवर्तन नगरिकन यो देशका जनताको हित हुन सक्दैन।
भनेपछि यो संविधानलाई भत्काएर नयाँ संविधान र नयाँ संवैधानिक विधि ल्याएर त्यसरी भत्काउने, त्यसको लागि क्रान्ति गर्ने, के गर्ने त? तपाईँले चाहनुभएको चाहिँ कस्तो व्यवस्था?
एकदम स्वाभाविक कुरा के हो भन्दाखेरि हिजो हामीले 62-63 एउटा क्रान्ति गऱ्यौँ, त्यो पुँजीवादी जनवादी क्रान्ति हो, त्यो पनि क्रान्ति, एउटा व्यवस्था भत्काएर हामीले यहाँ ल्यायौँ है।
अब यो व्यवस्थाले यो 20 वर्षको अवधिमा प्रष्ट देखा परिसक्यो कि यो व्यवस्थाले जनताको हित गर्न सक्दैन, यसले श्रमिक वर्गको हित पनि गर्न सक्दैन, किसानको हित पनि गर्न सक्दैन, यो युवा विद्यार्थी आदि इत्यादि तमामको पनि हित गर्न सक्दैन, दलाल पुँजीवादको मात्र हित गरिरहेको छ। त्यसकारणले अब यो व्यवस्थालाई आमूलचूल परिवर्तन गरेर हामीले समाजवादी व्यवस्थामा पुग्नै पर्छ। त्यसको लागि अर्को क्रान्ति चाहिन्छ। त्यो क्रान्ति भनेको समाजवादी क्रान्ति हो। यो समाजवादी क्रान्ति गर्नको निम्ति अहिलेको कम्युनिस्ट पार्टी भनेको त्यो ढङ्गले बन्नुपर्छ। यदि समाजवादी क्रान्तिको कुरा उसले गर्दैन, वैज्ञानिक समाजवादको कुरा गर्दैन भने त्यो सबै बुर्जुवा पार्टी हुन्छ।
जुन अहिले छन्, त्यसको अर्थ अहिले जति पार्टी छन् ती बुर्जुवा पार्टीहरू नै हुन् भन्ने बुझ्नु पऱ्यो नि त, होइन?
एकदम प्रष्ट कुरा हो नि त। यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था भनेकै के हो भन्दाखेरि पुँजीवादी पार्टीहरू च्याउझे उम्रिने व्यवस्था हो यो, होइन? अनेक पार्टी यहाँ उम्रिन्छन्, फेरि कतिपय विभाजित हुन्छन्, कतिपय मर्छन्, फेरि नयाँ पार्टी उम्रिन्छन्। पुँजीवादी व्यवस्था भनेको त्यस्तो हो। तर त्यही पुँजीवादभित्र सर्वहारा श्रमिक वर्गको पार्टी कम्युनिस्ट पार्टी पनि त्यहीँ जन्मन्छ है। तर त्यसले एउटा सही वैचारिक राजनीतिक कार्यदिशा लियो, समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा त्यसले लियो भने त्यसले चाहिँ नि यो समग्र देशलाई, जनतालाई नेतृत्व गर्दै रूपान्तरण गर्दै समाजवादमा पुग्छ। अनि यी पुँजीवादी पार्टीहरूको आयु पनि सिद्धिन्छ, समाजवादतर्फ मुलुक अगाडि जान्छ।
तर 7 महिना अगाडि जति बेला तपाईँहरूले प्रचण्डको पार्टीसँग तपाईँहरूको पार्टी एकीकरण गर्नुभयो, त्यसपछि अरू पार्टीहरू पनि थपिएर आए, त्यति बेला चाहिँ यो विरोधाभास, वैचारिक विरोधाभास देख्नु भएको थिएन र सरक्कै आग्रह गरे। त्यस कारणले म तपाईँको 24 पृष्ठ लामो मतमा पनि, त्यहाँ पत्रमा पनि लेखिएको छ, तपाईँले पटक पटक आग्रह गर्नुभयो, एकीकरण गर्नुपर्ने आवश्यकता पनि थियो, त्यस कारणले एकीकरण गरियो भने यो वैचारिक विरोधाभास थियो भन्ने त त्यतिखेर नै महसुस भएको थियो होला नि त।
राम्रो प्रश्न गर्नु हो। कुरो के हो भने त्यति बेला म त नेकपा एसमा थिएँ। नेकपा एसको 4 वर्षको अवधि जुन हो नि, हामीले एमालेबाट चाहिँ विद्रोह गरेर यो बनायौँ। तर त्यो विद्रोहको औचित्य त्यति बेलाको नेतृत्व कमरेड माधव कुमार नेपालले कतै पुष्टि गर्न सक्नु भएन। हामीले जानुपर्ने यही पखाउँ न, पहिला कुरो त सुन्नुहोस्।
उहाँलाई मात्रै दोष दिन मिल्छ भनेर।
हामीले भनेको वैज्ञानिक समाजवादमा जाने कुरा थियो, उहाँले बहुदलीय जनवादको कुरा गर्नुभयो। अब बहुदलीय जनवादमै त्यहीँ फन्ती घुमिरहने हो कि समाजवादमा जाने हो भन्ने प्रश्नले त्यो 4 वर्ष बित्यो है। अब यसको राम्रो समीक्षा गरौँ, यो 4 वर्षमा के के भए, के ठिक भए, के बेठिक भए, यसो समीक्षा गरेर मात्रै अरू कुनै पनि पार्टीसँग एकता गर्ने हो भने त्यसरी मात्रै गर्नुपर्छ भनेर चाहिँ नि त्यो कुराहरू राखिएको थियो। बरु त्यति बेलाको विधानमा यस्तो खालको पुरै सोसियल डेमोक्रेटको कुरा थिएन है।
अच्छा,
त्यति बेला आमूल परिवर्तनकै खालको चाहिँ एउटा अन्तरिम विधान भए पनि त्यस्तो थियो। त्यो कहाँबाट बिग्रियो भन्दा जब दशौँ महाधिवेशन भयो नि, दशौँ महाधिवेशनले अर्को विधान ल्याउनु पर्यो है। त्यति बेला हामीले चाहिँ जे विधानको बारेमा सामान्य छलफल गऱ्यौँ, पछि महाधिवेशनले पास गरेको नाउँमा जे विधान चाहिँ नि एउटा कोटेरीले पास गरेर ल्यायो त्यो त कम्प्लिटली त्यो सोसियल डेमोक्रेटिक विधान भएछ है। त्यसलाई त मैले मान्नै मानिनँ, त्यसलाई मैले मान्नै मानिनँ सुरुदेखि।
तपाईँ त्यसमा सहभागी हुनु भएन, थाहा पनि दिएन।
यो महाधिवेशनले त्यस्तो कुरा गरेकै होइन, महाधिवेशनले यो सोसियल डेमोक्रेटिक विधान बनाउने कुरा गरेकै होइन। त्यस कारणले यो विधान स्थगित गर्नुपर्छ, अर्को विशेष महाधिवेशन गरेर यो सच्याउनुपर्छ भन्ने मेरो माग थियो। मानेन पार्टीले होइन। अब माधवजीले नमानेपछि पछि यतातिर एकता गर्नु है। त्यो एकता गर्नुभन्दा अगाडि नेकपा माओवादीको विधान पनि ठिकै छ, उनीहरूको आमूल परिवर्तनकै विधान छ, अरू सबै कम्युनिस्ट पार्टीहरूको आमूल परिवर्तनकै विधान हुने हो। तर अब यो अहिले यो अन्तरिम विधान त्यति बेला थिएन नि त। हामी चाहिँ जुन दिन एकता गऱ्यौँ, हामीले त 19 कार्तिक 2082 गरेको हो यो एकता। त्यो एकता गर्दाखेरि मैले त यो ढङ्गले पहिला समीक्षा गरौँ भन्नेमा थिएँ, तर कमरेड प्रचण्डले आग्रह गर्नुभयो, नारायण काजीले आग्रह गर्नुभयो, हरिबोलजीले आग्रह गर्नुभयो, यस्ता धेरै साथीहरूले आग्रह गरे हुनाले अनि मैले छलफल गरेँ उहाँसँग। विचार मिल्यो भने गर्ने हो, नत्र भने नगर्ने हो। अहिले एकता गर्नको लागि चारवटा आधारभूत सिद्धान्तमा एकता हुनुपर्छ। त त्यो चारवटा आधारभूत सिद्धान्त के हो भन्दा हामी कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनुपर्छ, एक। दोस्रो, अनि त्यो मार्क्सवाद लेनिनको आधारमा यति बेला हाम्रो देशको ऐतिहासिक विकासक्रम कहाँ पुग्यो भन्दा समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आइपुगेको छ। यो कुरालाई मान्नु पर्यो। तेस्रो कुरा भनेको त्यो समाजवादी क्रान्तिको प्रक्रिया हो भनेपछि अब त्यसको लक्ष्य भनेको चाहिँ समाजवाद हुन्छ। अबको कार्यक्रम समाजवादी कार्यक्रम हो। नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई हामीले हाम्रो लक्ष्य बनाऊँ भन्ने कुरा हो। यो तेस्रो कुरा हो। चौथो कुरा चाहिँ यसलाई प्राप्त गर्ने बाटो भनेको चाहिँ नि क्रान्तिकारी बाटो, क्रान्तिकारी कार्यदिशाको बाटो लिएर हिँड्नुपर्छ भन्ने कुरा हो। यी चारवटा कुराहरूमा चाहिँ एकता भयो भने हामी सबै वामपन्थीहरूको एकता हुन्छ भनेर मैले पहिलादेखि पनि भन्दै आएको थिएँ। यही कुरामा प्रचण्ड कमरेडसँग चाहिँ छलफल भएपछि उहाँले एकदम ठिक छ, हामी यही चार सिद्धान्तमा जाने हो भनेर त्यो चार सिद्धान्तमा हामी एक हुन्छौँ भनेपछि अरू केही सङ्गठनहरूको कुराहरू पनि मैले गरेँ, त्यसमा पनि हामी चाहिँ सहमत हुन्छौँ भन्ने कुराहरू सबैलाई समेटेर लाने हो भन्ने कुरा गरेपछि म एकतामा गएँ है। अब त्यति बेला यसका विधान आदि इत्यादि यो केही छापिएर आएको पनि थिएन, पढेको पनि थिएन। अब
भनेपछि तपाईँको विचारमा प्रचण्डले तपाईँले प्रस्ताव गर्नुभएका चारवटै बुँदामा सहमत हुनुभयो, पार्टी एकता पनि भयो, तर पछि पार्टी त्यो बाटोबाट अन्तै डिरेल भयो भन्ने तपाईँले देख्नुभयो भन्ने कुरा जे छ नि, त्यो किन त्यसो गर्नुभयो होला उहाँले?
हो भयो हो यो विधान।
तपाईँलाई चाहिँ के लाग्छ त?
अब यसमा म त्यो उहाँको नियतमा पस्दिनँ है, नियतमा पसेर म केही पनि भन्दिनँ। अब तर चाहिँ के हो भन्दाखेरि
तर तपाईँले आफ्नो आफ्नो 24 पेजको डकुमेन्टमा त ठाउँ ठाउँमा विभिन्न ठाउँमा नियतमाथि प्रश्न गर्नुभयो।
पार्टीको त्यो कुरा त मैले भनि नै सकेको छु, त्यसलाई मैले दोहोऱ्याउनु पर्ने केही जरुरत भएन होइन। यो जुन के भन्छ विधान आयो, त्यो विधान आएपछि मैले पार्टीको सुरु मैले जे हुन्छ भनेको थिएँ, म त त्यसलाई कम्युनिस्ट पार्टी बन्छ, त्यो पनि एउटा एकीकृत ढङ्गले चाहिँ कम्युनिस्ट पार्टी बन्छ भन्ने हिसाबले मैले त्यसलाई एक्सेप्ट गरेर अगाडि गएको हो। अनि अब ती चिजहरूमा बिस्तारी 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 एउटा चाहिँ अलिक डिरेलमेन्ट भनौँ न, त्यो ढङ्गको चाहिँ हुँदै हुँदै गएको र त्यो विधान आउँदाखेरि त म त छाँगबाट खसे जस्तै ओहो यस्तो खालको कुरातिर जानु थियो भने त म किन एकता गरिरहन्थेँ, म एक्लै भए पनि बरु मार्क्सवादको प्रचार प्रसार गरेर बस्थेँ। त्यो खालको चाहिँ नि अवस्थामा पुगेपछि अनि मैले उहाँलाई पत्र लेखेँ है, पत्र लेखेँ। फेरि अब यो पार्टी त्यसरी अहिले चलिरहेको पनि छैन, यो पार्टीमा विधि विधान पनि छैन, विधान त्यसो छापिएको छ तर त्यो विधान अन्तर्गत पनि पार्टी चलेको छैन, त्यही विधान अन्तर्गत पनि होइन।
अच्छा,
अनि अब पार्टी कमिटी भन्नुहोस् न, 7 अहिले 8 महिना पुग्दैछ, 8 महिना पुग्दैछ, पार्टीका कमिटीहरू एकीकृत बनेका छैन होइन। एउटा 2600 कतिको चाहिँ समिति केन्द्रीय समिति भनेर घोषणा भएको छ, त्यसमा को को छन्, को छैनन्, को बसिरहेछन् कि छैनन् कि, त्यही त छैनन् कि त्यसको लेखा पनि छैन।
केन्द्रीय समिति यो त महाधिवेशन जत्रै त केन्द्रीय कमिटीको बैठकको लागि महाधिवेशन जत्रै हो नि भने
हेर्नुहोस्, त्यो भद्रगोल भयो होइन, मेरो आलोचना त्यसमा पनि हो। अब त्यस पछाडि एकीकरण गर्नुको लागि त यत्रो वर्षौँ लाग्छ र महिनौँ लाग्छ र त्यो एकीकरण गर्नुको लागि त पार्टीसँग जति जे जे कमिटीहरू छन्, जे सदस्यहरू छन्, जे नेताहरू छन्, उनीहरूलाई झ्याम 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 एउटा अभियान चलायो भने त एक महिनाभित्रमा सिद्धिन्छन्। तर अब उहाँहरूसँग त्यो कार्यशैली पनि छैन, त्यो कार्यपद्धति पनि छैन, त्यो स्किल पनि छैन। अनि अब यो 8 महिनासम्म अहिले पनि एकता भइसकेका छैन। हेर्नुहोस् त यो प्रकारको अवस्था। यसले के भयो भने पार्टीका धेरै कार्यकर्ताहरू निष्क्रिय भए होइन, र उनीहरू निराश भए। कति मान्छेहरू अब चुप लागेर अब केही पनि गर्दैनौँ भन्ने ठाउँमा पुगेका छन्। कति मान्छेहरू अब बरु यतैतिर जानु पऱ्यो भनेर राष्ट्रवादीतिर जान थालेका छन् होइन। यो प्रकारको एउटा अवस्था चाहिँ सिर्जना भएको छ र एउटा पलायनको स्थिति देखा परिरहेको छ। जति चाँडो हामीले एउटा ठिक कार्यदिशा दिन्छौँ, नीति दिन्छौँ, त्यो न मान्छे अगाडि बढ्ने हो। यत्रो परिवर्तन भएको छ देशमा। अब अहिले हिजोको एक खालको अवस्था थियो, अहिले चाहिँ नि अर्कै पार्टीको झन्डै बहुमतै भन्नुहोस् न, 2/3 करिब 2/3 बहुमतकै सरकार बनेको छ। यो सरकार बनेपछि देशमा के परिवर्तन आयो त? यो परिवर्तित परिप्रेक्ष्यको कुनै व्याख्या विश्लेषण पनि छैन होइन।
लेखाजोखा भएन।
अनि यो परिवर्तनले हाम्रो चाहिँ नि अब कार्यदिशामा, नीतिमा, सिद्धान्तमा अथवा के कुरामा परिवर्तन ल्यायो त? त्यो परिवर्तनको कुनै विश्लेषण पनि छैन। अब हिजोको हाम्रो समाजमा कस्ता अन्तर्विरोध थिए, त्यो अन्तर्विरोध कुनै बदलाव आयो कि आएन, यसको पनि विश्लेषण छैन।
तर तपाईँको
अब कता हो हामीले को चाहिँ कसलाई हामीले जिताउने हो कसलाई हराउने हो जस्तो कुरा अब यही निर्वाचनकै क्रममा पनि त्यस्तो कुरो केही भएन है। त त्यसो हुनाले अहिले पार्टी चाहिँ नि कार्यदिशा, नीति र सिद्धान्तविहीन जस्तो भएको छ है।
24 बुँदे पढ्दा चाहिँ तपाईँको विषय प्रवेश नै मूलत मलाई जिम्मेवारी दिइएन भन्ने छ। एक किसिमले भन्यो भने म एउटा यत्रो कम्युनिस्ट आन्दोलनलाई हाँकेर आएको मान्छे, ठुलो पार्टी हाँकेर आएको मान्छे अहिले खोरमा थुनेर राखेको जस्तो मलाई महसुस भयो भन्नुहुन्छ तपाईँले। त्यसमा भनेको एउटा बाघलाई खोरमा थुनेर राखेको जस्तो छटपट्टि तपाईँलाई भयो भन्ने जस्तो देखिन्छ। र त्यसको अझ अन्तर्यमा अलि विस्तृतमा जाँदा मलाई विदेश विभागको प्रमुखसम्म त दिनुपर्ने हो, त्यो पनि माधव नेपालले नै राख्नु हो भनेर तपाईँको विदेश विभागको प्रमुख दिएको भए चाहिँ तपाईँको यो सारा कुराहरू आउने रहेनछन् भन्ने बुझिन्छ नि त्यो हेर्दा त।
होइन, मैले सबै धेरै कुराहरूमा कहाँ कहाँ के के कमजोरी छन् भन्ने सिलसिलामा विश्लेषण गर्दा यी कुराहरू आएका हुन् होइन। जस्तो अब सामान्यतः एउटा जिम्मेवारी दिने कुरामा भन्नुभन्दा नि अगाडि नेताहरूको बिचमा पार्टी कसरी चलाउने हो, पार्टी कसरी अगाडि बढ्छ, त्यसको बारेमा त एक आपसमा छलफल हुन्छ नि। कम्युनिस्ट पार्टी भनेको चाहिँ कमिटी प्रणालीभन्दा बाहिरको कम्युनिस्ट पार्टीको कल्पना हुँदैन। हेर्नुहोस्, कम्युनिस्ट पार्टी जन्मिँदा पनि कमिटीमा जन्मन्छ, मर्दा पनि कमिटीमै मर्छ है। त कमिटी प्रणाली भएन भने त्यो पार्टी कम्युनिस्ट पार्टी हुँदैन। हेर्नुहोस्, यो पार्टीमा कमिटी प्रणाली नै छैन है।
अच्छा, त्यस कारणले पनि यो कम्युनिस्ट पार्टी नै होइन भन्नुभयो।
एक आपसमा छलफलै हुँदैन। यो म यो 8 महिना पुग्न थाल्यो, अस्ति एउटा संयोजन समितिको बैठक भन्ने भयो है, त्योभन्दा बाहेक कतै न सम्पर्क छ, न सम्बन्ध छ, न कुनै सरसल्लाह छ। यत्रो निर्वाचन भएर गयो, त्यो निर्वाचनमा कसलाई उम्मेदवारी दिने कुनै सल्लाह भएन होइन।
कसरी दिइयो त उम्मेदवारी?
दुईजनाले जसलाई मन लाग्यो त्यही दिनु, बस दुईजनाको इच्छा बमोजिम दिनु।
भनेको प्रचण्ड र माधव नेपाल।
अब समानुपातिकको कुरा भन्नु, कसलाई समानुपातिक राख्ने नराख्ने कहीँ छलफल केही पनि छैन। कम्युनिस्ट पार्टीमा त कमिटीले निर्णय गर्छ कि जहाँ पनि। जस्तो म त 2020 सालदेखि म कम्युनिस्ट पार्टीमा छु।
तर कमिटी नै सम्हाली नसक्नु छ अनि कहाँनिर छलफल गर्ने?
मैले नेकपा माले बनाएँ, नेकपा एमाले बनाएँ, त्यसको नेतृत्व गरेँ होइन, नेकपा नै हामीले बनायौँ। यी सबै बेलामा त हामी त कमिटी प्रणालीबाट आयौँ नि त होइन। कमिटीमा बस्यौँ, कमिटीले गरेका निर्णयका आधारमा अगाडि बढ्यौँ, कमिटीले दिएको जिम्मेदारी पालना गऱ्यौँ, हो कि। अनि त्यो लामो समयसम्म त मेरो त जिम्मेदारी पनि थिएन। र अस्ति अब त्यो संयोजन समितिको बैठक सिद्धियो, मेरो त जिम्मेदारी नै छैन है। अब मसँग त्यो व्यक्तिगत कुरा भएको मैले त्यो पत्रमा अलिकति लेखेको हो। उहाँसँग अलिकति कुराकानी हुँदाखेरि अब के गर्ने भन्दाखेरि विदेश विभाग भयो भने ठिकै हुन्छ भनेर मैले भनेको चाहिँ हो होइन। अनि त्यो दिएको भए चाहिँ सबै हुँदै थिएन भने होइन, यो त मलाई विधानै थाहा छैन। त्यसैले चाहिँ मेरो हातमा विधानै आएको छैन। विधान अब कस्तो ढङ्गले आउने हो, के हुने हो, अब कसरी अब महाधिवेशन गर्ने भन्ने जस्तै टुङ्गा हो। अब महाधिवेशन गर्ने भन्ने जस्तो महाधिवेशनले त सबै दस्तावेज बनाउँछ होइन, विधान पनि बनाउँछ त्यसले।
तपाईँले त्यसैमा फेरि केन्द्रित भएर प्रचण्डसँग, माधव नेपालसँग जो शीर्ष भनिएका नेताहरू तपाईँहरू हुनुहुन्छ, उहाँहरूले वान टु वान पनि त ल बसौँ कुरा गरौँ भनेर आउनुहोस् भनेर तपाईँले नै नेतृत्व गरेर आउनुहोस् भन्न सक्नुहुन्न थियो त? कि आउनु मान्नुहुन्न उहाँहरू?
त्यो बोलाउनु त नेताको जिम्मा होला नि।
तर पार्टी डुब्न लाग्यो भने त
मैले पटक पटक कति पटक म फोन, मेरो फोनै घन्टा गर्न गाह्रो छ है,
फोन उठ्दैन, फोन गरे नि उठ्दैन।
फोनै गर्न गाह्रो, फोन उठ्दैन है, उठे पनि अब भेट गर्नै गाह्रो।
अच्छा
त्यसै पनि लेखाएको छु त मैले, त्यो पत्र पढ्नुभयो भने त तपाईँलाई थाहा हुन्छ नि त होइन। मैले प्रचण्ड कमिटीसँग पटक पटक भेट गर्नु, अलि डिटेल कुराकानी गर्नु, यत्रो परिस्थिति बदलिरहेछ। तपाईँ हामी त एउटा चाहिँ यत्रो पार्टी पार्टी लिड गरेर आएका मान्छेहरू हौँ त, अनि एक आपसमा बसेर छलफल गर्नु परेन कतिपटक भने उहाँले टाइमै निकाल्नु। मैले त्यहीँ लेखाएको छु त, एकजना को साथी मिटिङमा आयो, उहाँलाई चाहिँ नि ल भोलि बिहान आउनुहोस् भन्नुभयो, अर्कोलाई बेलुका आउनुहोस् न त भन्नुभयो, मसँग छैन टाइम। किनभने उहाँलाई कसैले डसिरहेको छ पछाडिबाट, हे भेटघाट नगर है उसमा आदि इत्यादि भनेर।
हजुर,
त्यही होला न त किन डराउनु पर्यो त मसँग।
तपाईँले भन्नुभयो नि कसैले डसिरहेको छ प्रचण्डलाई, त्यस कारणले उहाँले कुरा गर्नै चाहनु भएको छैन।
किन तपाईँ र प्रचण्डको कुरा भएकै मन नपराउनु पर्ने, जस्तो तपाईँको पत्रमा पनि छ, माधव नेपालको नामै लेखेर तपाईँले भन्नुभएको छ, के त्यस्तो हुन्छ र कुरा गर्दा त के बिग्रिन्छ? त्यो प्रचण्ड आफैले पनि त स्वतन्त्र रूपमा थिङ्क गर्नुहुन्छ होला नि, के उहाँले केही चिप्ल्याउनु होला भनेर गर्नु पऱ्यो कि नत्र किन त त्यस्तो वातावरण कसरी यस्तो बन्यो?
अब म त के ठान्छु भने कम्युनिस्ट मुभमेन्टमा रहेका जो कोही हुन्, म त जसैसँग जुनसुकै बेला पनि कुरा गर्न तयार छु। मलाई कसैसँग कुनै न डर छ न भर छ है।
भर पनि छैन।
भर त नेतृत्व गर्ने त सही दिशा लिएर भयो भने भर हुन्छ, आफै हाराबारा खेल्नेहरू त भर हुँदैन नि त। त्यसो हुनाले मलाई केही पनि आपत्ति छैन, न माधव नेपालसँग कुरा गर्न मलाई आपत्ति छ, न प्रचण्ड कम्युनिस्टसँग मलाई आपत्ति छ, न केपी ओलीसँग मलाई आपत्ति छ।
अनि तपाईँले माधवसँग कुरा गरेर कमसेकम
मैले त अस्ति यो चुनावभन्दा अगाडि केपी कम्युनिस्टसँग कुरा गर्न उही गुन्टुमै गएर बाबा एकता गरौँ, कार्यगत एकता गरेर चुनाव लड्नुहोस्, बर्बाद हुन्छ यसपालि मैले भने, मान्नु भएन। कहाँ छन् कम्युनिस्ट भन्नुभयो उहाँले, केपी कम्युनिस्ट होइन, कहाँ छन् कम्युनिस्ट, कहाँ छन् वामपन्थी भन्नुभयो।
कसले?
अब अहिले त उहाँ पनि खोज्न थाल्नु भएको छ वामपन्थी। अब यहाँ उहाँहरू पनि छन् त्यही हो। प्रचण्ड कम्युनिस्ट मैले भने, अब माधवजीले त त्यो के अरे एमाले नसिद्ध्याएसम्म कम्युनिस्ट पार्टी बनाउन सकिन्न भन्ने छ उहाँको, होइन।
तर होइन त्यस्तो
त यस्तो प्रकारको एउटा पूर्वाग्रह लिएर पनि कम्युनिस्ट आन्दोलन हुन्छ।
भनेको तपाईँको विचारमा चाहिँ माधवले भने जस्तो एमाले नसिद्ध्याएसम्म अर्को कम्युनिस्ट पार्टी बन्दैन भन्ने होइन।
उहाँ चाहिँ एमाले भरि के अरे यो नेकपा एस रौन्जेल उहाँले त्यस्तै भन्नुहुन्थ्यो जहिले। हामीले बाहिर एक्सपोज गर्ने त कुरा भएन होइन, अब त यो अलि एक्सपोज गर्दा पनि भन्ने स्थिति आयो अब। त्यसो हुनाले अब त्यो खालको स्थिति हो।
भनेको उहाँको त्यो पूर्वाग्रह किन? तपाईँहरू सँगै सामूहिक रूपमा पार्टी छोडेर हिँड्नु भएको हो, उहाँलाई मात्रै त्यस्तो पूर्वाग्रह किन हो?
अहिले म अहिले पनि अब कमरेड प्रचण्डलाई कुनै नकारात्मक ढङ्गले हेरिरहेको छैन, विचारको मान्छे
तपाईँको त्यहाँ माधव नेपालप्रति रोष र प्रचण्डप्रति चाहिँ अलिकति आश देखिन्छ त्यो पत्रको होल टेक्स्ट पढ्दा, किन त्यस्तो भयो?
हो। त्यस्तो के हो भन्दाखेरि जस्तो अब त्यो यही कार्यविभाजनको कुरा के भएछ भन्दाखेरि अब मैले पनि इच्छा गरेको कुरा चाहिँ त्यो विदेश विभाग भए अहिले मलाई काम गर्न सजिलो हुन्छ होला भन्ने हो। किनभने म त अहिले त यो मेरो घरै सम्हाल्न सक्ने अवस्था छैन है। मेरो श्रीमतीमाथि यत्रो ठुलो हमला भएको छ, मामाथि हमला भएको छ, त्यो घरमाथि हमला भएको छ, यहाँबाट त निस्किन सक्ने अवस्था थिएन नि त मेरो त। अहिलेसम्म पनि अब व्यवस्थित बिस्तारै बिस्तारै गर्दैछु। त्यो कारणले मैले के जिम्मा लिने भन्दा मैले जिम्मा लिन सक्ने कुरा भनेको जे थियो त्यही अनुसार मैले प्रस्ताव गरेँ है। म देशभरि घुमेर काम पनि गर्न सक्छु, बिस्तारै बिस्तारै व्यवस्था गरेँ भने म देशको कुनै पनि जिल्लामा एउटा पालिकामा गएर काम गरे पनि म काम गर्न सक्छु है। जबसम्म मेरो आफ्नो पाखुरा र पिँडुलामा पानी रहन्छ त्यस बेलासम्म म काम गर्छु होइन। तर मेरो आफ्नो परिस्थितिको आधारमा चाहिँ मैले त्यो भनेको थिएँ। चुनावमा पनि म चुनावमा लड्न सक्दिनँ, म लड्दिनँ यसपटक होइन। यदि समानुपातिकमा राख्नुहुन्छ भने बेग्लै कुरा भयो, होइन भने म गर्दिनँ भनेको थिएँ मैले होइन। तर उहाँहरूले समानुपातिक पनि अर्कै मान्छेलाई राख्नु पऱ्यो होइन, अब त्यो ढङ्गले जानुभयो, ठिक छ, त्यसमा मेरो केही भन्नु छैन। उहाँहरूले आफ्नो एकदम योग्यतम मान्छेहरू छान्नुभयो होला होइन, योग्यतम मान्छे योग्यतम एकदम कमरेड इन आर्म्स छानेर उहाँले चाहिँ नि बनाउनु भएको होला। अब पार्टी चलाउनु छ राम्रोसँगले, त्यो मेरो शुभकामना छ। तर जुन हिसाबले जस्तो माधव कमरेडले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि त्यो अपानी ड्राफ्ट गर्नुभयो, अपानी ड्राफ्ट गरेर यो विदेश विभाग कसलाई दिने भन्दाखेरि चाहिँ उहाँले चाहिँ यदि झलनाथलाई दिइन्छ भने चाहिँ म त्यो सही पनि गर्दिनँ, म मान्दा पनि मान्दिनँ भन्नुभयो अरे।
अन्तर्पार्टी निर्देशिकामा
हो, त्यो मान्दिनँ भन्नुभयो अरे। यस्तो पूर्वाग्रह किन? त्यो पार्टीको सहसंयोजक अर्को नेताप्रति यो प्रकारको एउटा तुच्छ र तल्लो स्तरको पूर्वाग्रह किन?
किन तपाईँप्रति उहाँको वैयक्तिक त्यस्तो वैरभाव चाहिँ तपाईँले केही जारी बिगारी गर्नुभएको थियो कि किन त त्यस्तो?
अब मैले त उहाँको त केही खाएको, बरु मेरो उहाँले गर्नुभएको होला, मैले उहाँको केही पनि गरेको छैन है। मैले कुनै पूर्वाग्रह राख्नुपर्ने कुरा पनि छैन। तर नेकपा एस भन्दाखेरि सुरुदेखि उहाँले के ठान्नु भएको छ भन्दा यो चाहिँ अब यसमा आएपछि मलाई चाहिँ नि मैले जे जे भन्छु त्यसैको पछाडि लागेर मलाई समर्थन गर्छ भन्ने थियो क्यारे उहाँको।
तपाईँलाई किन त्यस्तो लाग्छ त?
तर मैले सुरुदेखि के भने भन्दाखेरि वैज्ञानिक समाजवादमा जानुपर्छ, दक्षिणपन्थी अवसरवादका विरुद्धमा जानुपर्छ, क्रान्तिकारी कार्यदिशा लिएर जानुपर्छ भनेर मैले राखेँ। उहाँ त सुरुदेखि जबजको पक्षधर हुनुहुँदो रहेछ है, जब कि जब
किन तपाईँहरूको पार्टी कार्यालयमै मदन भण्डारीको पनि त फोटो ठुलै राख्नु भएको थियो त, तपाईँको पार्टी कार्यालय पनि त्यही हो।
त मदन भण्डारी भनेको जब जब होइन नि, मदन भण्डारी भनेको यो देशको एउटा क्रान्तिकारी नेता हो होइन।
राख्नु भएको रहेछ भन्न मिल्छ र? अच्छा, त्यो हिसाबले राखेको त फोटो।
क्रान्तिकारी नेताको फोटो राखिन्छ, तर जबजको फोटो राखेको होइन नि।
अच्छा
जबज र मदन भण्डारीको बिचमा ठुलो फरक छ हेर्नुहोस्।
अच्छा,
त त्यसलाई एउटै मिसाएर अहिले हेरिरहेछन् कतिले, त्यो कुरो ठुलो गल्ती हो नि।
भनेको जब र मदन भण्डारीको बिचको फरक चाहिँ के हो त्यो बताइदिनुहोस् न, नयाँ कुरा जस्तो लाग्यो मलाई।
जब जब भने जब जबमा चाहिँ यो के हो भन्दाखेरि हामी
उहाँले नै लिएर आएको, उहाँ नै त्यसको प्रणेता भनेर।
नयाँ जनवादको, सुन्नु न, नयाँ जनवादको पक्षमा हामी सबै लड्दै थियौँ। मदन कमरेड पनि त्यसैमा लडिरह्यो होइन। उहाँको जीवनको 98% उहाँ त्यसैमै लड्नु है। तर अब अन्तिम त्यो पाँचौँ महाधिवेशनमा उहाँलाई के सुझ्यो, ल यो न्यू डेमोक्रेसीलाई चाहिँ यो चाहिँ एकदलीय हो, अब यो बहुदलीय जनवाद बनाऊँ भनेर उहाँले चाहिँ बहुदलीय जनवाद भन्नु। बहुदलीय जनवाद भनेको त पुँजीवादी जनवाद हो, उहाँले त्यसलाई ठिक ढङ्गले बुझ्न सक्नु भएन। र त्यो चाहिँ एक किसिमको एउटा त्यो दक्षिणपन्थी भड्काउ पनि हो त्यो है। त्यस कारण हो यो भड्काउ गरेको कुरामा चाहिँ उहाँ मिस्टेक हो मदन कमरेडको, त्यो कुरालाई अलग ढङ्गले हेर्नुपर्छ। तर उहाँले समग्रमा न्यू डेमोक्रेटिक रिभोल्युसनको एउटा पिरियडमा यो मुभमेन्टमा लागेर उहाँले दिनुभएका जुन वैचारिक, राजनीतिक, सैद्धान्तिक अनि सारा योगदान छ नि, त्यो योगदानलाई बिर्सनु हुँदैन। ती योगदानलाई पनि त्यही जब जबमा हाल्नु हुँदैन।
अच्छा, तपाईँले त्यही भएर जस्तो तपाईँले अहिले लामो पत्र लेख्नुभयो, बेला बेलामा तपाईँहरूको यो तपाईँको तर्फबाट खास गरी वैचारिक हस्तक्षेप भनौँ त्यसलाई, अथवा कुराहरू आइरहन्छन्।
यी अलग चिजहरू
जनताको बहुदलीय जनवादको कुरा आउँदा पनि तपाईँले यो दक्ष प्रजापतिको टाउको हो भनेर भन्नुभयो।
भनेको
तपाईँ आजका मितिसम्म त्यसमै अडिग हुनुहुँदो रहेछ त्यसो भए।
त्यही एकदमै दृढ छु, त्योभन्दा पनि बढी दृढ छु म, त्योभन्दा पनि बढी।
ए अझ दृढ हुनुभयो, बढी चाहिँ किन त?
अब त अहिले त त्यसको युगै सिद्धियो। वास्तवमा मदन कमरेडले अगाडि सारेको त्यो जनताको बहुदलीय जनवादी कार्यक्रम भनेको त्यो नयाँ जनवादी क्रान्तिको कार्यक्रम हो। जब नयाँ जनवादी क्रान्तिको युगै सिद्धियो 62-63मा, त्यो कार्यक्रमको युग पनि सिद्धियो नि।
भनेको अहिले हामी जुन अवस्थामा छौँ यो जनताको बहुदलीय जनवादमा छौँ, तपाईँको भनाइको मतलब छैन?
छैन। जनताको बहुदलीय जनवादको युग, नयाँ जनवादको युग, राष्ट्रिय जनवादको युग 62-63को क्रान्तिमै समाप्त भयो।
अच्छा, अब के को युग सुरु भयो?
अब यो समाजवादी क्रान्ति र रूपान्तरणको युग हो।
अच्छा,
अब हामी समाजवादतर्फ जाने हो, समाजवादी क्रान्ति गर्ने हो, अब स्थापना गर्ने समाजवाद हो, त्यो पनि वैज्ञानिक समाजवाद, लोकतान्त्रिक समाजवाद होइन।
तपाईँले गरेको वैचारिक कुरा छ, अहिलेसम्म हामीले जति पनि कुरा गऱ्यौँ मूलत नीतिगत विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। तर अहिलेको समयमा खास गरी पोहोरको भदौरे विद्रोह यताको समयमा, त्यस ताकाको पनि समयमा अब विचारका गफ गर्ने, चाहे समाजवादको गफ गरोस्, चाहे क्रान्तिको गफ गरोस्, चाहे प्रजातान्त्रिक समाजवादको कुरा गरोस्, जनताको बहुदलीय जनवाद जेसुकै भनोस्, यी राजनीतिक गफाडीहरू हुन्, यिनीहरूबाट कुनै कुरा डेलिभरी हुँदैन, त्यस कारण यी सगोलमै काम नलाग्ने छन् भन्ने तब्काले त एक किसिमले सत्ता नै उल्टायो नि। तपाईँहरूको यो गफ त सबै एउटा बलुन जस्तो भएन, हावा फुस्केको जस्तो भयो।
कस्तो हुन्छ भने जब एउटा पार्टी छ, सङ्गठन छ, त्यसको नेतृत्वले जे कार्यदिशा लिन्छ नि त्यसले त्यो समग्र पार्टीलाई प्रभावित गरिरहेको हुन्छ। उसले सही कार्यदिशा लियो भने त्यो पार्टीको पनि अग्रगति हुन्छ, उनीहरूको इज्जत प्रतिष्ठा पनि अगाडि बढ्छ। तर पार्टीको नेतृत्वले गलत नीति लियो, गलत कार्यदिशा लियो भने त्यो सिँगै पार्टी बदनाम पनि हुन्छ। भएको कुरा के हो भन्नुहुन्छ भने 62-63को परिवर्तनपछि र संविधान बनिसकेपछि करिब 2/3 बहुमतको वामपन्थी सरकार थियो होइन, राष्ट्रिय सभा कब्जै थियो होइन, ठुलो बहुमत थियो। अब प्रदेशका पनि 6वटा प्रदेशमा पुरा बहुमत थियो, तल 60% पालिकाहरूमा वामपन्थीकै वर्चस्व थियो होइन। पार्टी एउटा चाहिँ मजबुत, माथिदेखि तलसम्म पिरामिडिकल आकार भएको 10 लाख सदस्य भएको पार्टी थियो है। यो अहिलेको बालेनहरूको सरकारभन्दा त कैयौँ गुणा शक्तिशाली थियो त्यो सरकार होइन, जे पनि गर्न सक्थ्यो। त्यो सरकारको सामु आम जनताले के आशा गरेका थिए भन्दा हो अब यो सरकारले क्रान्तिकारी भूमि सुधार गर्छ, हामी भूमिहीन र गरिब किसानको पनि समस्या अब समाधान हुन्छ, श्रमिकहरूले पनि अब हाम्रो चाहिँ नि यो जुन हक अधिकारहरू हाम्रा यी हक अधिकार स्थापित हुन्छन्, अनि देशमा चाहिँ नि अब कृषि क्रान्ति हुन्छ, त्यो कृषि क्रान्तिबाट अब हामीले एउटा कृषिलाई पनि उद्योगको रूपमा उठाउन सक्ने एउटा सम्भावना चाहिँ अब आउँछ अनि देश औद्योगिकरणको दिशातर्फ जान्छ होइन, नयाँ नयाँ उद्योग धन्दाहरू खुल्छन्। तीन खम्बे नीति भने होइन त्यति बेला, त्यो तीन खम्बे नीति अन्तर्गत राजकीय क्षेत्रमा पनि उद्योग खुल्नेछन्, सहकारी क्षेत्रमा पनि खुल्नेछन्, निजी क्षेत्रमा पनि खुल्नेछन् र देश औद्योगिकरणतर्फ जानेछ। यो आशाले मान्छेहरू उठे। अनि त्यत्तिकै अब शिक्षा स्वास्थ्यमा पनि व्यापक रूपान्तरण हुनेछ, नयाँ शिक्षा नीति बन्नेछ, नयाँ शिक्षा ऐन आउँछ, नयाँ करिकुलम आउँछ, पाठ्यक्रम। त्यो पाठ्यक्रम आएको भए अहिले सानो बच्चादेखि हामी देशभक्तिको भावना, लोकतन्त्रको भावना होइन, एउटा नैतिकताको भावना सिकाएर जान्थ्यौँ नि होइन। ती सब कुराहरू चाहिँ गर्ने एउटा विराट सम्भावना थियो। यी दुईटा देशहरू जुन हाम्रो देशका उत्तर र दक्षिणमा छन्, यो दुईटै देश भनेका ठुला सम्भावना पनि हुन्, चुनौती पनि हो होइन। त्यो कुरालाई प्रयोग गर्ने यी दुईटा मार्केटसँग नेपालको मार्केटलाई जोड्ने हिसाबले पनि हामी अगाडि बढ्न सक्ने अवस्था थियो।
होइन, त्यो थियो त, त्यो त लस्ट अपर्च्युनिटी, मिस्ड अपर्च्युनिटी भयो।
त्यत्रो विराट पख्नु न हो, त्यही त भन्दैछु म। त्यो विराट सम्भावना जुन थियो, त्यो सम्भावनालाई के कारणले लस भयो त? नेतृत्वको कारणले लस भयो, गलत नीति लिनुको कारणले लस भयो, गलत कार्यदिशा लिनुको कारणले लस भयो। आम जनताले लस गरे होइन त्यो, आम कार्यकर्ताले लस गरे होइन त्यो
त्यसको त्यो त्यो अब्जस तपाईँको भागमा आउँदैन भनेको क्या, मेरो प्रश्न त्यही हो।
हो। अब यो प्रश्न होला, मेरो भागमा पनि आउला, तर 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 नेतृत्वमा त म त लडिरहेको छु नि त।
तपाईँ पनि प्रधानमन्त्री हुनुभयो, नेतृत्वमा हरदम हुनुहुन्छ।
म त्यहाँ पनि के भनिरहेको छु भने त्यो सरकार बन्दा पनि अब तुरुन्त हामी चाहिँ क्रान्तिकारी भूमि सुधार गरौँ, हामी कृषि क्रान्ति गरौँ, औद्योगिकरण गरौँ, शिक्षा स्वास्थ्यमा परिवर्तन गरौँ, शिक्षा ऐन ल्याउँ, त्योभन्दा म लडिरहेको छु त्यहाँ। तर नेतृत्व ल्याउँदैन, के गर्ने भन्नुहोस् त? नेतृत्व मुख्य जिम्मा हो कि होइन?
अच्छा, अब
त्यस कारण यो जुन ढङ्गले केही पनि भएन नि, आम जनताले गरेको अपेक्षा पुरा भएन, त्यस कारणले जनता निराश भयो, आक्रोशित भयो। त्यति मात्रै उनीहरूको जिन्दगी चल्न छोड्यो, उनीहरूको परिवार चल्न छोड्यो, यो देशमा अब सक्न सकिएन, बाँच्न सकिएन भनेर अनि जनता बाहिरिन थाले। हेर्नुहोस् कति बाहिरे तपाईँलाई थाहा छ? यो बिचमा 2016देखि 2026 सालमा तपाईँ रिसर्च गरिरहेको छु यसबारेमा, यो 10 वर्षमा मात्रै 70 लाख मान्छे बाहिर गएछ। कुन उमेरका गए? 18 वर्षदेखि 51 वर्षका मान्छेहरू, जो एकदम बालिग, काम गर्न सक्ने, श्रम गर्न सक्ने, बुद्धि विवेक प्रदर्शन गर्न सक्ने उमेरका मान्छेहरू बाहिर गए।
तर यसो भन्छन् नि, हो यहीँनिर चाहिँ हो तपाईँहरू यहाँ कृषि क्रान्तिका गफहरू गरिरहने, तर वैदेशिक रोजगारीलाई प्रवर्धन गरिरहने, काम गर्न सक्ने मान्छे बाहिर गएपछि उनीहरूले कमाएर पठाउँछन्, यहाँ बसेका कमजोर मान्छेहरूलाई शासन गरिरहन नेताहरूले भुलाइरहन सक्ने फाइदै फाइदा छ सबैलाई।
कत्रो ठुलो लस होला भन्नुहोस् यो देशलाई।
रेमिटेन्स पनि आयो, नेता भइरहन पनि पाइयो।
होइन, त्यो त असाध्यै गैर जिम्मेदारपूर्ण कुरा भयो।
भिसियस यो सर्कलमा त युवाहरू फसेकै छन् त,
अहिले जुन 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 तपाईँले भन्नुभयो असाध्यै गैर जिम्मेदारपूर्ण कुरा भयो त्यो, होइन? यो देशको जनशक्तिलाई यहाँ काम दिन नसकेर बाहिर पठाउने कुरा भनेको यो देशको दीर्घकालीन रूपले ठुलो लस हो यो, होइन?
भइरहेको त त्यही छ नि त, होइन?
लस हो। त्यो लस गराउने सुन्नु न, होइन बुझेँ, माने केही मान्छेले त्यसो भने होला नि, त्यो बेग्लै कुरो हो।
त्यो मेरो गैर जिम्मेवार कुरा नभएर देशमा देखिएको यथास्थिति त त्यही हो नि।
तर चाहिँ नि मान्छेहरू त्यो जुन लस भइरहेको, त्यो लस गराउने कारण के हो त भन्दा त्यति बेलाको नेतृत्व, त्यति बेलाको सरकार, त्यसले चाहिँ ठिक ढङ्गका नीति ल्याउन नसक्नु, उसले कार्यदिशा ल्याउन नसक्नु, कार्यक्रम ल्याउन नसक्नु, त्यसलाई कार्यान्वयन गर्न नसक्नुको परिणाम भयो आजको। जेनजी मुभमेन्ट भनेर जुन चाहिँ 23-24 गते जे भयो, त्यो 23 गतेको जेनजी भाइ बहिनीले दुई तिनवटा माग लिएर उठाएका थिए, त्यसलाई त्यहाँभित्र चाहिँ व्यापक घुसपेट गरेर चाहिँ जुन ढङ्गले एउटा हिंस्रक आन्दोलनमा बदलियो बेलुकी पुगेपछि, र 24 गते जुन महाविध्वंस नै मचाइयो यो देशमा, त्यो सबै कुराको लागि यो पहिलेको जुन चाहिँ असफलता हो नि, त्यो असफलता मुख्य कारक हो। त्यसलाई कारणको रूपमा उपयोग गरेर देशी र विदेशी प्रतिक्रियावादीहरूले त्यो 24 गतेको विध्वंस रचेको हो।
भनेको त्यो 23-24 को,
त्यही रचनामाथि उभिएको छ अहिलेको संरचनाहरू।
अच्छा, भनेको 23 र 24 गतेको विद्रोहमा नेपाली युवाहरूको भूमिका खासै निर्णायक होइन तपाईँको भनाइको अर्थ?
23 गते युवाहरूको विचार केही निर्णायक छैन नि। उनीहरूले केही मान्छेहरू चाहिँ त्यो के अरे माइती घरबाट निस्के, म सबै बिहानदेखि बेलुकासम्म टेलिभिजन हेरिरहेको छु, उनीहरूले निस्के, उनीहरूको मुभमेन्ट चाहिँ नि त्यो के अरे सगरमाथा होटल होइन, त्यहाँ के होटल हो, Everest hotel.
Everest hotel.
Everest होटलको सामु पुगिसकेपछि एकातिर टिओबी पसो, अर्कोतिर अनेक सन्ड मुसन्डहरू त्यहाँ पसे। त्यो बिचरा त्यो के अरे जेनजी भाइ बहिनीहरू त कोही यता लाखा लाग्यो पाखा लागे, उनीहरू गए।
वक्तव्य पनि निकाले केही समय पछाडि, हाम्रो आन्दोलन यो होइन है, अब यतापट्टिको कुराहरू चाहिँ हामी जान्दैनौँ भनेर त उनीहरूले वक्तव्य समेत निकाले। त्यसपछि त सण्ड मुसुण्ड गुन्डा आवारा विविध खालका चाहिँ तत्त्वहरूले चाहिँ त्यहाँनिर प्रयोग गरे। त्यसमा को को संलग्न भए रमाइलो लागेर त्यो बेग्लै कुरा हो, कुनै सज्जन मान्छे पनि प्रवेश गरे होला है, तर सज्जन मान्छे प्रवेश गरे पनि उनीहरू यो चाहिँ महाविध्वंसकारी शक्तिको चाहिँ उनीहरू पनि सहयोगी बन्न पुगे।
अच्छा,
अनि हो त्यही न्युमा 24 गते जुन भयो त्यो त यो देशै जलाउने कुरा थियो नि, देशै ध्वस्त पार्ने कुरा थियो। हेर्नुहोस्,
त्यो त्यत्रो विध्वंस भयो आजका मितिसम्म पनि। अब त्यति बेला काङ्ग्रेस, एमाले, माओवादी मूलत त्यतिखेर अहिले एउटै शक्तिमा रहेको नेकपा भित्रको नेकपा एस पनि पर्यो। यी चारवटा पार्टीका नेता कार्यकर्ताहरूमाथि, नेता र पार्टी कार्यालयहरूमाथि, घरहरूमा आक्रमण भयो। त्यो तपाईँहरूमाथिको सामूहिक आक्रमण रहेछ नि त। तर तपाईँहरू सामूहिक रूपमा बसेर कुनै पनि तहका नेताहरूले त्यो विषयमा पिर चिन्ता गरेको चाहिँ संस्थागत रूपमा कतै देखिएन है, किन होला?
हो, त्यो दुःखद कुरा हो। त्यो चाहिँ अब जुन ढङ्गले ती पार्टीहरूले त्यति बेला अब एक ठाउँमा बसेर कुरा गर्ने बित्तिकै के हुनुपर्छ भन्दाखेरि हिजोको यो सारा विध्वंस, यो परिवर्तन आदि इत्यादि के कारणले भयो भन्ने कुरामा त छलफल गर्न बाध्य हुनुपर्छ नि। अनि त्यो हिजोको कमी कमजोरीको फल हो भन्ने कुरो देखिन्छ त्यहाँ छलफल गर्ने बित्तिकै। सायद त्यो आफ्नो कमजोरी देखिएला कि भन्ने डरले पनि उहाँहरू नबसिरहेको हुनसक्छ।
अच्छा,
तर बस्न पर्ने जरुरत छ र उनीहरूले आफ्नो यो भएको छैन।
त्यो आजसम्म पनि भएको छैन नि फेरि।
त उहाँहरू त्यति मात्रै हो नि, सबै कमसेकम वामपन्थी त बस्नुपर्ने हो होइन। वामपन्थीहरू एक ठाउँमा बसेर हिजो के कारणले चाहिँ यो कुना यो अहिलेको परिणाम आयो त भन्ने बारेमा गम्भीर रूपले छलफल गर्नुपर्छ। मैले त एउटा रिसर्चै गरेर दस्तावेज नेकपाको चाहिँ पहिलो संयोजन समितिको बैठकमा प्रस्तुत गरेको छु मैले, यो निर्वाचनमा के कारणले गर्दाखेरि वामपन्थीहरूको हार भयो भनेर।
तपाईँको व्यक्तिगत समीक्षा त्यो, संस्थागत त होइन त्यो, होइन?
हो हो
अच्छा, अर्को अब यसरी ओह्रालो लाग्यो कि यो चुनावी राजनीतिमा प्रवेश गरेका सबै राजनीतिक दलहरू ओह्रालो यात्रामा देखिए, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक। अनि यो ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भनेको जस्तै आफ्नै पार्टीको सहसंयोजकलाई चाहिँ तपाईँ अर्को संयोजकलाई पोल लगाएको भाषामा खेदेको खेदै हुनुहुन्छ नि त, यसको चाहिँ अर्थ के आयो त अहिले?
यो त यो पार्टी र सिँगै कम्युनिस्ट आन्दोलन सुध्रनुपर्छ र अहिलेसम्मका जे गल्ती कमजोरीहरू भएका छन् ती गल्ती कमजोरीहरू हटाउनुपर्छ, यसको समीक्षा गर्नुपर्छ र यो कमी कमजोरीहरूको जिम्मेवार को हो त्यो जिम्मेवारले नैतिक रूपले जिम्मेवार लिनुपर्छ। र पार्टी छँदैछ नि त, पार्टीमा यत्रो विधि कार्यकर्ताहरू छन्, नेताहरू छन्, त्यो यो असफल हुने मान्छे भन्दाखेरि सही र सक्षम अरू थुप्रो कार्यकर्ताहरू छन्, उनीहरूलाई जिम्मा दिनुपर्छ। अब किन ओगटेर बसिरहनु?
हो, तर मैले भने नि अदालतले समेत पुष्टि नगरिसकेको पतञ्जलि प्रकरण उक्काएर तपाईँ अहिले आएर माधव नेपालमाथि एट्याक गर्दै हुनुहुन्छ, किनभने यो त पहिल्यै थियो त।
होइन, मैले उहाँलाई,
तर तपाईँले संयोजक मानेर नेता मानेरै नेकपा यसमा बस्नुभएकै हो, होइन?
म त त्यस बेलै जति बेला उहाँलाई मुद्दा पर्यो त्यति बेलै मैले उहाँलाई भनेको छु, कमरेड तपाईँलाई एउटा ऐनले, हामीले नै बनाएको ऐनले तपाईँलाई निलम्बित गरिसक्यो। उहाँलाई सांसद पदबाट निलम्बन गरेको थियो कि होइन, निलम्बित गरिसक्यो। तपाईँ संसदीय दलको नेताबाट निलम्बित हुनुभयो, अब पार्टीको अध्यक्ष बसिरहन मिल्छ नैतिक रूपले? त्यो छोड्नुहोस् र तपाईँ फुक्का भएर आफ्नो लडाइँ लड्नुहोस्। हामी सबै मद्दत गर्छौँ तपाईँलाई, पार्टीले मद्दत गर्छ यदि तपाईँले गलत काम गरेको छैन भने। तर तपाईँले गलत काम गरेको छ कि छैन हामी त जान्दैनौँ, कि तपाईँ जान्नुहुन्छ कि अब अदालतले जान्दछ।
अदालतले जान्नु
त्यसो हुनाले त्यो फैसला नहुन्जेलसम्म नैतिक रूपले कोही पनि यस्तो महत्त्वपूर्ण पदमा बसेको छ भने उसले छोड्नुपर्छ। त्यही छोडोस् भन्नको लागि त्यो ऐन भने हो। त्यसो हुनाले त्यसो गर्नुहोस् भनेर मैले सुझाव दिएँ। मलाई 2 घन्टा बसेर मान्नुभयो।
उहाँको भनाइ के त? उहाँको भनाइ के आयो त?
मलाई यस्तो हमला भएको बेलामा अनि यसो भन्ने
त्यो त केपी ओलीले पनि अहिलेसम्म पनि भनिरहनु भएको छ कि जब चारैतिरबाट आक्रमण भएको छ, नेतृत्वको रक्षा गर्नुपर्ने ठाउँमा उल्टै भित्रबाट पनि एट्याक गर्ने भन्ने उहाँको पनि भनाइ छ। सायद त्यो कुरा त माधव नेपालको हकमा पनि लागु हुन्छ नि त। सायद तपाईँलाई भएको भए पनि त्यही भन्नुहुन्थ्यो कि।
यो हो। उहाँहरू सबैमा के धारणा छ भन्दाखेरि आफूले जे गल्ती गरियो र जे परिणाम गर्यो त्यसप्रति जिम्मेवारी लिने भावनै छैन।
जिम्मेवारी लिनु पर्दैन? आफूले चाहिँ नि जे काम गरे यत्रो अवधिसम्म नेतृत्वमा बसेपछि देशलाई के गरी अगाडि बढाउनुपर्छ भन्ने कुरो बुद्धि पुर्याउनु पर्दैन? अनि उल्टै चाहिँ नि यो भएको पार्टी समेत ध्वस्त भयो त, उहाँहरू त ध्वस्त हुनुभयो, पार्टी समेत ध्वस्त पार्नु भएन उहाँले, त्यसो जिम्मा लिनुपर्छ पर्दैन? यो अहिले ध्वस्त हुँदाखेरि ती लाखौँ कार्यकर्ताहरू जो चाहिँ नि पार्टी भनेर नेतृत्व भनेर पछि लागेका थिए, कहाँ पुर्याउनु भयो त उहाँहरूले? त्यसको जिम्मा कसले लिन्छ? उहाँले नैतिक रूपले जिम्मा लिएर हामीले सकेनौँ, अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नु पर्दैन? एउटै मान्छेले जे गर्दा पनि हुन्छ,
त्यो अगाडि बढाउँदा को अगाडि बढ्ने? तपाईँ अगाडि बढ्ने कि को अगाडि बढ्ने त?
नीति अगाडि बढ्छ।
नीति अगाडि बढ्ने।
सबभन्दा भयो कुनै नेताले बन्दैन। अब कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, त्यो नीति प्रधान हुन्छ।
अच्छा, यस्तो चाहिँ
हामीले अब कसरी जाने त भनेर नीति बनाउनुपर्छ। त्यो नीति बनाउने काममा सबैले कन्ट्रिब्युट गर्नुपर्छ। त्यो कन्ट्रिब्युट गर्ने क्रममा त्यो नीतिले नै नेता जन्माउँछ।
अब तपाईँलाई यस्तो चाहिँ लाग्दैन, यो जुन पोहोरको भदौरे विद्रोह यता पनि त्यो निकै नै मुखर भएर आएको आवाज हो कि अब पुराना नेताहरूले जति योगदान गर्नुभयो गर्नुभयो, अब किनारा लाग्नुपर्छ, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। तपाईँ पनि 76 वर्ष हुनुभयो, तपाईँकै समवयीहरू यो मुख्य पुराना पार्टीहरूमा नेता हुनुहुन्छ, अहिले नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन भएको छ, तपाईँ पनि कचिङ्गलो बाँकी छ। तपाईँलाई त्यस्तो लाग्दैन अब म पनि सरसल्लाह दिने मात्रै ठाउँमा छु, परि आयो भनेदेखि त मेरो पिँडुलामा र पाखुरामा पानी भएसम्म म कहीँ पनि काम गर्छु त भन्नुभयो, तर तपाईँलाई भित्रैबाट लाग्छ म चाहिँ नि अहिले आएको 24 वर्ष युवाभन्दा बढी काम गर्न सक्छु भनेर?
तपाईँ 12 वर्षपछि पर्नुभयो यो प्रश्न गर्न।
अच्छा,
12 वर्ष, दिव्य 12 वर्ष, 12 वर्षको त खोलो पनि फर्कन्छ।
फर्किन्छ।
12 वर्ष अगाडि नेकपा एमालेको नौ महाधिवेशन भएको थियो। त्यो नौ महाधिवेशनमा मैले राखेको प्रस्ताव के थियो भने, कमरेडहरू हो, सधैँभरि एउटै पानी हाम्रो नारीमा बगिरहँदैन, सधैँभरि एउटै एजमा पनि हामी बसिरहँदैन र सधैँभरि एकै खालको योगदान पनि गरिरहन सकिँदैन। त्यस कारण अब एउटा परिपाटीमा बसौँ हामी। कुनै प्रमुख पदमा पुगेको कोही पनि कम्युनिस्ट पार्टीको नेता छ, उसले 2 कार्यकालभन्दा बढी नबसौँ। तपाईँ योग्य हुन सक्नुहुन्छ अझै पनि, तर 2 कार्यकाल र उमेरमा 70 वर्ष पुगेपछि हामी सल्लाह गर्छौँ। मैले त्यति बेला यो प्रस्ताव राखेर नौ महाधिवेशनको विधानमा हेर्नुहोस् यही छ, त्यो पास गरियो, लागू भएन।
तर तर त्यो व्यवहारिक रूपमा कार्यान्वयन योग्य रहेनछ क्या, र त्यही भएर त फेरि अर्को पटक एमालेकै सन्दर्भमा कुरा गर्नुभयो तपाईँ।
त्यसको परिणाम त हो नि। अब तपाईँ त्यो लागू नगर्नेहरूको पक्षमा किन त प्रश्न गर्नुहुन्छ भने? तपाईँ एकातिर अहिले प्रश्न उठाउँदै हुनुहुन्थ्यो किन यो नगर्ने भनेर, आफ्नै अन्तर्विरोधतिर किन फस्नुहुन्छ?
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ मैले भनेको उति बेलै माने, तपाईँ यो भन्दै हुनुहुन्छ त्यसो भए उति बेलै मैले भनेको मानेको भए यो दुर्गति हुँदैन थियो, तपाईँको तर्क त्यो।
यो नौबत आउने नै थिएन, यो नौबत आउने नै थिएन यदि त्यो बेला त्यो कुरा मानेको भए। र अब पनि
त्यसो पनि हो, त्यसो पनि भन्दै हुनुहुन्छ, फेरि तपाईँ आफै म अन्तर्राष्ट्रिय विभागको प्रमुख चाहिँ मै हुनुपर्छ पनि भन्दै हुनुहुन्छ नि त।
मैले त तत्काल अहिलेको लागि हो, मैले चाहिँ मै प्रमुख भएर जानुपर्छ भनेर कहीँ भनेको छैन मैले। मलाई त्यो मागै छैन, मलाई कुनै पद जरुरी छैन। तर झलनाथ खनाल भनेको हेर्नुहोस् है, झलनाथ खनाल भनेको वैचारिक राजनीतिक रूपले सास फेरुन्जेल लड्नेछ, साम्राज्यवादका विरुद्ध लड्छ अनि प्रतिक्रियावादका विरुद्ध लड्छ।
अच्छा
यो देशको राष्ट्रिय स्वाधीनता, के अरे स्वतन्त्रता, सार्वभौम सत्ता र जनताको मुक्तिका निम्ति लगातार लड्छ। तर मलाई पद चाहिँदैन।
अच्छा, भनेपछि अब अहिलेको हिसाबले हेर्दा अहिले जे आम रूपमा प्रश्नहरू सुनिन्छ, पुराना पाका नेताहरू चाहिँ नेतृत्वमा बस्नु हुँदैन भन्ने पक्ष नै तपाईँको पनि पक्षधरता हो,
मलाई के लाग्छ भने यो जेनजी मुभमेन्टले एउटा कुरा ल्यायो होइन, सब युवा हुनुपर्छ, युवा पुस्ता, जेनजी पुस्ता आदि, त्यही नै निर्णयको भने त्यो गलत कुरा हो, गलत कुरा हो।
गलत हो त्यो? किन?
क्रान्ति हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेको एउटा पुस्ताले मात्रै गर्ने कुरो होइन। त्यो नितान्त यो पश्चिमाहरूले अगाडि सारेको एउटा चाहिँ गलत अवधारणा हो। यो पश्चिमाहरूले अगाडि सारेको, त्यसैमा बग्नुपर्छ भन्ने केही छैन। हामी पूर्वीय सभ्यताका मान्छे हो,
पूर्वीय सभ्यतामा चाहिँ नमरुन्जेल पदमा हुनुपर्छ भन्ने सर।
हामी पूर्वी छैन त्यो। पूर्वीय सभ्यतामा के छ भन्दाखेरि बुढापाकाहरू र बालबच्चाहरूको बिचमा जिन्दगीभरिको मेल छ। तर तपाईँ पश्चिमी सभ्यतामा जानुहोस्, 18 वर्ष पुगेपछि बालबच्चाहरू र बाबुआमाहरू अलग हुन्छ।
है। तपाईँलाई म एउटा रोचक कुरा सुनाउँ।
अनि त्यसपछि तपाईँको अघिको कुरा त कन्ट्रोभर्सी भयो नि, त्यो सेल्फ कन्ट्रोडिक्टरी।
म कसरी कन्ट्रोल कसरी
अघि भन्दै हुनुहुन्छ कि मैले आजभन्दा 12 वर्ष अगाडि नै यो प्रस्ताव ल्याएको थिएँ, त्यो मानेको भए यो नौबत आउँदैन थियो। अहिले फेरि भन्दै हुनुहुन्छ कि होइन पुरानो चाहिन्छ।
होइन त, मैले भनेको कुरा सक्नै नदिकन तपाईँ बिचमा यो खण्डित प्रश्न गर्दै हुनुहुन्छ।
ल भन्नु।
मेरो कुरा सुन्नुहोस् न पहिला। हो, मैले भनेको कुरा के हो भने पुस्ताबाट मात्रै सच्चाइ आउँदैन, पुस्ताबाट, र पुस्तावाद सही पनि होइन। तर जस्तो अब तपाईँले यो समाजमा व्यापक परिवर्तन गर्नुपर्नेछ, त्यो परिवर्तन गर्नुको लागि बाटो के हो, नीति के हो, कार्यक्रम के हो भन्ने सन्दर्भमा त्यो कुनै पनि पुस्ताबाट सही कुरा आउन सक्छ, युवाबाट पनि आउन सक्छ, त्यो अध्वंसीबाट पनि आउन सक्छ, अलि पाका मान्छेहरूबाट आउन सक्छ। जहाँबाट सच्चाइ आउँछ त्यो सच्चाइलाई तपाईँले ग्रहण गर्नुपर्छ, होइन?
अच्छा, अब
त्यो ग्रहण गर्ने सिलसिलामा अब कुन चाहिँ उमेरका मान्छेहरूले त्यसलाई क्यारी गरेर लान सक्ने सम्भावना राम्रो हुन्छ, त्यही ढङ्गले लिडरसिप चाहिँ त्यसरी निर्माण गर्ने कुरा हुन्छ।
यो पुरानो पुस्ता नयाँ पुस्ता मिलेरै जानुपर्छ भन्ने तपाईँको कुरा आयो होइन त?
हो, जस्तो अहिलेकै कम्युनिस्ट आन्दोलनका उहरूलाई अब यो बुढा भए यिनीहरूलाई हटाइदिउँ, फ्याँकिदिउँ, यो छैन मेरो धारणा, होइन?
र अब
उनीहरूलाई सम्मान गरेर राख्ने, तर नेतृत्व गर्न सकेनन् नि, नेतृत्व गर्न सकेनन्। सम्मान गर्नु भनेको जसरी पनि पदमा राख्नु होइन, सम्मान पाउनु भनेको जसरी पनि पदमा बस्नु होइन। जसले सकेनन्
त्यसको अर्थ तिमीहरूले सकेनौ म चाहिँ सक्छु भन्ने दाबी पनि हो तपाईँको?
होइन, त्यो अर्थमा मैले भनिरहेकै छैन। अब नयाँ नेतृत्व चाहियो।
नयाँ चाहियो।
पहिलो कुरा त विचार चाहियो। पहिलो कुरा हामीले एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्नु पर्यो, होइन?
त्यो अघि हामीले कुरा गऱ्यौँ। अनि
त्यसमा मैले भनिरहेको छु नि, यो नेता प्रधान होइन, नीति प्रधान भएर जानु पर्यो।
अब जस्तो तपाईँले जुन प्रश्न उठाउनुभयो तपाईँको 24 पृष्ठको पेपरमा, चिठीमा, माधव नेपालको हकमा चाहिँ के गर्नुपर्छ भने तपाईँको हो त? उहाँले राजीनामा दिनुपर्ने हो कि हट्नुहोस् तपाईँहरू दुईजनै काम लाग्नु भएन भन्नुभएको छ तपाईँले त।
अहिले त आम रूपमा नै उहाँहरूले दुवैजनाले हट्नुपर्छ। माधवजीलाई त त्यो अहिले संयोजक बस्ने वास्तवमा त्यो नैतिक अधिकार छैन, थिएन, सहसंयोजक थिएन।
सहसंयोजक।
हिजो उहाँले त्यो नेकपा यसको अध्यक्षबाटै राजीनामा गर्नु पर्थ्यो, त्यो मुद्दा लागिसकेपछि फैसला नहुन्जेल भयो, फैसला भएर अब होइन उहाँले केही गरे होइन भन्ने खालको प्रमाणित भएको अवस्थामा के गर्ने, पार्टीले निर्णय गर्थ्यो, होइन? तर म जसरी पनि मै हो नेता भन्न त कसैले भन्न सक्दैन नि त, हो त्यो ढङ्ग गर्नु पर्थ्यो। अब अहिलेको अवस्थामा मैले भनेको चाहिँ के हो भन्दाखेरि त्यो ढङ्गले फेरि पनि यो नैतिकताको प्रश्नलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन थियो भन्ने हो, अहिले पनि गर्नु हुँदैन भन्ने हो मेरो।
अब तपाईँ आफ्नो तर्फबाट आवाज उठाउँदै हुनुहुन्छ, प्रचण्डलाई तपाईँले लिखित पत्रै दिनुभयो, तपाईँले पहिला पनि भन्नुभयो माधव नेपाललाई भनेको कुरा उहाँले सुन्दै सुन्नु भएन, भनेपछि उहाँहरूको बिचमा चाहिँ कुरा मिलेको तपाईँले पाउनुभएको छ, यसको अर्थ त्यस्तो देखियो
होइन, म त्यो मैले भन्ने कुरै होइन, उहाँहरूले जे गरिरहनु भएको छ त्यसलाई त्यो देखेको आधारमा मैले भन्ने कुरा हो, होइन? त्यो देखेको कुरा मैले त्यो के अरे पत्रमा नै विश्लेषणै गरेर भनेकै छु नि। अब प्रचण्डसँग मैले कुराकानी गर्दाखेरि मैले त्यो कल्चरको मान्छे जस्तो मलाई लाग्दैन अहिले पनि, होइन?
तपाईँलाई यो चाहिँ विश्वास?
प्रचण्डले जे जे जस्तो यो बिचमा गर्नुभएको छ त्यो कल्चरको मान्छे हो जस्तो मलाई लाग्दैन।
तपाईँले त सिधा सिधा भन्नुभएको छ, तपाईँले माधव नेपालले कान फुकेको हुनाले तपाईँले त्यही गर्नुभयो भनेर सिधा सिधा भन्नुभएको छ।
हो, मैले त बुद्धको उदाहरण पनि दिएको छु, होइन? बुद्धले त्यो जुन हुन्छ नि चुक्लीखोरी गर्ने, बुद्धका पाँचवटा के अरे जो अर्ती उपदेश छन् जसलाई पञ्चशील भनिन्छ है, त्यो पञ्चशीलमध्ये एउटा चाहिँ नि त्यो चुक्लीखोरी गर्ने अर्काको विरुद्ध। माधव कुमारले मलाई नै भने हुन्थ्यो, तपाईँ अहिले यो के अरे विदेश विभाग बस्नु योग्य हुनुहुन्न भनेको म बहस गर्थेँ नि उहाँसँग, किन भनेर, तपाईँ चाहिँ यो सहसंयोजक हुन किन योग्य, अनि म चाहिँ विदेश विभागमा बस्न नहुने किन अयोग्य, म बहस गर्थेँ नि। उहाँले त उतातिर कान बनायो, कानमा फुकिदिनु, होइन? त्यसो हुनाले हो यस्तो खालको चाहिँ नि चरित्र जुन छ नि, यो चरित्र बुद्धको बेलादेखि 2600 वर्ष अगाडिदेखि यो समाजको विकृत कुरा हो भनेर बुद्धले समेत प्रमाणित गरेको कुरा हो के।
भनेको समाजको चरित्र रहेछ। अब यो अवस्थामा तपाईँले सारा समाजका विकृति जे छन्, दलहरूमा पनि त्यो विकृति हुने भयो, तपाईँहरूको पार्टीमा पनि छ। अब तपाईँ के गर्ने सोच्दै हुनुहुन्छ त? अब यही पार्टी सुधार्न सकिन्छ कि अर्को यो सुध्रेन भने अर्को एउटा मैले सोचे जस्तो नयाँ पार्टी बनाउँछु?
होइन, म खालि यति पार्टी मात्रै हेरिरहेको छु, म सिङ्गो कम्युनिस्ट आन्दोलन हेरिरहेको छु। सिङ्गो कम्युनिस्ट आन्दोलनमा नै अहिले दक्षिणपन्थी वैचारिक राजनीतिक कार्यदिशा छ।
तर सङ्गठनात्मक ठुलो समस्या भयो भन्ने छ नि त।
त्यो दक्षिणपन्थी
जस्तो वैचारिक कुरा यहाँले काफी भन्नुभयो र त्यही मिलाउनकै लागि भनेर एमालेमा पनि कुराहरू भइरहेछ, अनि तपाईँहरूको पार्टीभित्र पनि कुरा भइरहेछ। एमालेमा विद्या भण्डारीलाई फेरि नेतृत्वमा ल्याउने कुरा छ। विद्या भण्डारी आउनुभयो भने त्यो एउटा फिगर हो, उहाँ राष्ट्रपति भएको हुनाले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सहज हुन्छ, तपाईँहरू जस्तो वैचारिक नेताहरूले पनि साराले साथ दिनुहुन्छ भन्ने जस्तो पनि एउटा कुराहरू छलफलहरू सुनिन्छ।
अब समग्रतामा कम्युनिस्ट आन्दोलनलाई हामीले नयाँ धरातलबाट पुनर्गठन गर्नुपर्ने, पुनर्जीवन दिनुपर्ने र सङ्गठित गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि यो देश अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा भएको हुनाले यो देशका सबै वैज्ञानिक समाजवादका पक्षधर कम्युनिस्टहरू एकताबद्ध हुन जरुरी छ।
त्यो त उहिलेदेखि भन्दै आएको, तर
कुनै पनि पार्टीमा होस् त्यो, चाहे त्यो एमालेमा होस् चाहे त्यसमा होस्, उनीहरू एकताबद्ध हुनु पर्यो।
कसले पहल गरिरहेछ त अहिले?
त्यो कुनै एउटै मान्छे पहल गर्ने पर्ता निस्कनुपर्छ भन्ने छैन। म पनि पहल गर्छु म आफ्नो तर्फबाट,
तपाईँको अलिकति बढी यो कुराहरू सुनिरहँदाखेरि तपाईँको झापा आन्दोलनदेखिको सहकर्मी सहयोद्धा सीपी मैनालीसँग अलिक बढी छलफल हुन्छ अचेल, त्यस्तो अनुमान गर्न मिल्छ?
होइन। भेटघाट आदि त मेरो हुन्छ, जति बेला भेटघाट हुन्छ त्यति बेला छलफल हुन्छ, होइन।
राजनीतिक रूपमा अब यो राजनीतिक अलिकति अगाडि बढाउँ, मिलेर जाउँ, अब सबैजना आउँ भन्ने किसिमले केही पहल गर्ने सन्दर्भमा माधव नेपालका कुरा त्यस्तो छैन।
अहिले त्यस्तो केही छैन, उहाँसँग त्यस्तो खास केही छैन।
अब म छोटोमा तपाईँले भनिदिनुहुन्छ कि भने जस्तो प्रचण्डको कुरा गर्दा उहाँ कम्युनिस्ट आन्दोलनको नायक हो कि अब यो अवस्थामा आइपुग्दाखेरि त पार्टी नै सिद्ध्याउन लागेको खलनायक हो त?
म नायक खलनायक यस्ता शब्द नै प्रयोग गर्दिनँ, होइन।
अच्छा
उहाँ अहिले नेकपाको संयोजक हो, होइन, संयोजकको पदमा हुनुहुन्छ। मैले उहाँलाई सम्मान नै गर्छु। त सम्मानपूर्वक म के भन्छु भने यो पार्टीलाई पुनर्गठन गर्नु जरुरी छ। यही पार्टीलाई रूपान्तरण गर्नुको निम्ति पनि अब उहाँहरूले त्यो पदमा बसिरहेर सक्नु भएन।
भन्ने तपाईँलाई लाग्यो,
त्यस कारणले गर्दा अलि इनर्जेटिक मान्छे कसैलाई त्यो संयोजन बनाएर अनि यो खास गरिकन अलिक कमिटी प्रणाली, सामूहिक नेतृत्वको प्रणाली बनाएर यो अहिले यस्तो खालको यो सोसियल डेमोक्रेटिक विधान अन्तर्गत होइन, कम्युनिस्ट पार्टीको विधान एउटा ड्राफ्ट गरेर हो त्यस्तो खालको अवस्थाबाट अगाडि बढाउनु भयो भने यो पार्टी आफै पनि रूपान्तरित हुन सक्ने सम्भावना छ।
हुन्छ भन्ने तपाईँलाई। जस्तो माधव नेपालको कुरा गर्दा चाहिँ उहाँ क्रान्तिकारी नेता हो कि एउटा व्यवहारवादी, एउटा आग्रह राखेर चल्ने नेता हो?
यो पछिल्लो अवधिमा चाहिँ बढी उहाँ सुधारवादी नेताको रूपमा देखिनु भएको छ।
सुधारवादी देखिनु। यो नेपाली कम्युनिस्ट पार्टी जे छ तपाईँहरूको, यो समाजवादको यात्रातिर छ कि एउटा नेताहरूको व्यवस्थापन गर्ने मोर्चा हो त यो?
कम्युनिस्ट पार्टी त अहिले विभाजित छ, विशृङ्खलित छ, गुट गुटमा विभाजित छ। यसलाई एकीकृत कम्युनिस्ट पार्टीको रूपमा एउटा सही कार्यदिशाका आधारमा पुनर्गठन गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेछ।
जेएनजी विद्रोह जे भयो त्यो नेपाली कम्युनिस्ट पार्टीको लागि र नेपालको कम्युनिस्ट पार्टीहरूको लागि, अझ भनौँ सबै वाम लोकतान्त्रिक सबैको लागि त्यो एउटा च्यालेन्ज हो कि अपर्च्युनिटी हो त?
अब जेनजी आन्दोलनले युवाहरू अगाडि बढाउनुपर्छ भन्ने एउटा थ्रस्ट चाहिँ ल्यायो, त्यो पोजिटिभ कुरा हो। तर पुस्तावादको रूपमा जाने जुन त्यो जेनजीले मात्रै गर्न सक्छ भन्ने खालको कुरा जुन अगाडि सार्न खोजेको छ, यो चाहिँ पश्चिमा परस्त संस्कृतिको एउटा चाहिँ नि त्यो इमिटेसन बाहेक अरू केही पनि होइन।
अच्छा, झलनाथ खनाल चाहिँ आफ्नो पार्टीभित्रको एउटा विवेकी आवाज हो कि हरदम विपक्षमा बसेर कराइरहने एक्लो लडाकु हो त?
म यो पार्टीभित्रको सही वैचारिक राजनीतिक कार्यदिशाको पक्षधर एउटा नेता हो।
अच्छा, राष्ट्रिय स्वतन्त्र पार्टी यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने गरेका पुराना पार्टीहरूभन्दा क्रान्तिकारी पार्टी हो कि त्यसको ठिक्क उल्टो तपाईँहरू के भन्नुहुन्छ, दक्षिणपन्थी भन्नुहुन्छ त्यस्तो पार्टी हो?
राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुनै नयाँ पार्टी नै होइन।
अच्छा,
यो विचारको हिसाबले भन्यो भने संसारभरि थोत्रा थाङ्ना भइसकेका विचारहरू लिएर हिँडिरहेको पार्टी हो। त्यसको असफलता अनिवार्य छ।
कसरी त्यो भन्नु? अहिले महाधिवेशनको मुखमा उनीहरू वैचारिक, साङ्गठनिक लगायतका विभिन्न 5-6 कोणबाट छलफल गर्दैछन्। देशभरिका 3000 कार्यकर्ता भेला भएर नयाँ पार्टी बनाउँदैछन्, जोस जाँगर छ। तपाईँहरूले जति बेला झापा विद्रोह गर्नुभयो, त्यो उमेरका मान्छेहरू अहिले त्यो पार्टीमा मन्त्री प्रधानमन्त्री हुने ठाउँमा छन्, भएका छन्।
यस्तो हुन्छ, भारतमा कुम्भ मेला देख्नुहुन्छ नि त, व्यापक मान्छे गला हुन्छ। अब कहिलेकाहीँ त्यस्तो हुन्छ मान्छेलाई। अब हिजो यत्र विधि चाहिँ त्यो के अरे 62 63 क्रान्ति गरेका पार्टीहरू, संविधान सभा निर्वाचन गरेर आएका पार्टीहरू, संविधान बनाउने पार्टीहरू अहिले ले जनता र राष्ट्रको अपेक्षा अनुरूप काम गर्न नसकेको कारणले बनेको जुन असन्तुष्टि र विरोध हो नि, त्यो विरोधको परिणाम हो अहिले रास्वपा भने।
भनेको त्यो कुनै पार्टी नै होइन भन्ने तपाईँको निष्कर्ष हो। त्यसको मतलब
त्यस्तो कुनै लामो ऐतिहासिक सङ्घर्षको परम्परा भएको, अनुभव
त्यो त होइन, त्यो त देखिएको कुरा हो। भनेको अगाडि पनि जान सक्दैन भन्ने जस्तो तपाईँको कुरा हो,
भएको पार्टी पनि होइन। र उसले ल्याएका 100वटा मुद्दा पनि मैले हेरेँ, उनीहरूले ल्याएको नीति कार्यक्रम पनि मैले हेरेँ, उनीहरूले अहिले भर्खरै प्रस्तुत गरेको बजेट पनि हेरेँ। त्यसमा नयाँ कुरो र यो देशका श्रमिक जनताको हितमा के पनि छैन। अब कसरी जान्छ त?
त्यसको अगाडि जाँदैन त्यो।
अहिले अब मान्छेहरू पछाडि लागेका छन् केही, ठिक छ, उहाँहरू लागुन्, तर अब भित्तामा गएर टाउको ठोकिएपछि बल्ल बुझ्ने कुरा न।
नेकपा एमाले के देख्दै हुनुहुन्छ तपाईँले? एमाले भन्दा बाहिर बसेर आफैले बनाएको पार्टी,
अहिलेका पार्टीहरू नेकपा एमाले लगायत अहिलेका
एमालेको मात्रै कुरा गरौँ न, कङ्ग्रेसको अर्कै कुरा।
पार्टीहरू एउटा चाहिँ उथल पुथल, विभाजन, पुनर्गठन र रूपान्तरण, यो चारवटा प्रोसेसबाट अगाडि बढिरहेका छन्। नेकपा एमालेको पनि त्यही हो, त्यो पनि उथल पुथल, विभाजन, पुनर्गठन र रूपान्तरण, त्योबाट अगाडि बढिरहेको छ।
तपाईँहरूको पार्टीमा र त्यहाँ चाहिँ, तपाईँहरूको पार्टीमा र त्यहाँ कहाँ चाहिँ अलिकति वैचारिक छलफल देखिन्छ?
हाम्रो पार्टीमा पनि त्यही हो। अब नेकपा एमालेमा निकै अगाडिदेखि नै वैचारिक छलफल शून्य प्राय भएको हो। एकल नेतृत्वले जे भन्यो त्यही ढङ्गले लागू गर्ने खालको स्थिति रहेको हो। त्यहाँका साथीहरू त्यही भन्नुहुन्छ। अब यो पार्टी त अस्ति भर्खरै 8 महिना अगाडि भनौँ अथवा 7 महिना अगाडि भनौँ, यो 26वटा सोकल्ड घटक है हरू मिलेर बनेको हो। यो त्यो घटकको पनि कुनै परिभाषा छैन, केलाई घटक भन्ने केलाई नभन्ने यसको पनि कुनै परिभाषा छैन।
सो कल्ड चाहिँ किन भन्नु, कथित भन्नुभयो किन त्यस्तो?
तर सोकल्ड किन भनेको भन्दाखेरि यसको कुनै परिभाषै छैन। 10 जना आए पनि एउटा घटक भएको छ, 100 जना आए पनि घटक भएको छ।
अच्छा,
केलाई घटक भन्ने एउटा परिभाषा हुनु पऱ्यो नि कि पार्टी हो भने 26वटा पार्टी हुन् भने अब पार्टी भनेर आउनु पऱ्यो। पार्टीको त एउटा परिभाषा हुन्छ होइन, त्यो पार्टीको एउटा नेतृत्व होला, त्यसको फलोइङ होला, त्यसको विधान होला, त्यसको कार्यक्रम होला, सब हुन्छ नि त। अब त्यो सबै भएका हुन् कि होइन त्यही 26वटा, त्यसो त म त केही पनि देख्दिनँ। त्यस कारण यो भनियो 26 ठिकै छ, अब 26 भन्दाखेरि एउटा उत्साह आयो होला, इत्यादि भयो होला। तर अब यसलाई त्यो एकीकरण गरेपछि चाँडै त्यो सबै एकीकरण गरेर अनि एउटा सही वैचारिक राजनीतिक कार्यदिशाको आधारमा अनि एउटा विधान पनि त्यही ढङ्गको बनाएर अगाडि बढाउन सकेका भए चाहिँ यो एउटा पार्टीको रूपमा अलि राम्रै पार्टीको रूपमा जान्छ कि भन्ने मेरो आशा थियो। तर अहिले यो 8 महिनाको गतिविधि हेर्दा र नेतृत्वको क्रियाकलापहरू हेर्दाखेरि अनि यो विधान हेर्दाखेरि खास गरी ओहो, अब यो विधान अन्तर्गत पार्टी सदस्यता लिन म कसरी जानु? म सोसियल डेमोक्रेटिक पार्टीको सदस्य किन बन्छु? अब सबै आम कार्यकर्ताको सामु
भने तपाईँ के गर्नुहुन्छ? यो विधान कायम रह्यो भने तपाईँ पार्टी सदस्यता परित्याग गर्नुहुन्छ
म परित्याग गर्दिनँ, गर्दै गर्दिनँ,
अनि रिन्यू गर्नुहुन्न?
म रिन्यू पनि गर्दिनँ।
अच्छा, यो विधान
म कम्युनिस्ट पार्टीको सदस्यता कहिल्यै परित्याग गर्दिनँ।
अच्छा, तपाईँ यो विधान कायम रह्यो भने नेपाली कम्युनिस्ट पार्टीको सदस्य रहनुहुन्न
होइन, मलाई थाहा छैन त्यो पार्टीले के गर्छ, त्यो मैले निर्णय गर्ने कुरा होइन।
तर तपाईँ त्यो पार्टीमा जानुहुन्न।
अब होइन, म जान्न पनि भन्दिनँ अहिले, किनभने त्यो पार्टीमा रूपान्तरण भयो, त्यहाँ पार्टीका कार्यकर्ताहरू थुप्रै छन् नि, नेता मात्रै छैनन्, त्यही विधान लेख्ने मात्रै छैनन्। त्यो विधानको विषय एउटा क्रान्तिकारी विधान हुनुपर्छ भन्ने मान्छे पनि त्यहाँ धेरै छन्, ठुलो छन्।
तपाईँ विकल्पमा अर्को विधान लिएर जानुहुन्छ।
अब यस्तो हो, कम्युनिस्ट पार्टीको जस्तो विधान हुनुपर्छ।
त्यस्तो तपाईँ विकल्प, तपाईँ अर्को विधान लिएर जानुहुन्छ यस्तो चाहिँ हुनुपर्छ भनेर?
यो विधान काम लाग्दैन, अर्को विधान बन्नुपर्छ। लिएर जाने नजाने त्यो बेग्लै कुरा हो, तर अर्को विधान बन्नुपर्छ।
अच्छा
क्रान्तिकारी विधान बन्यो भने त्यसले बल्ल पार्टीलाई कम्युनिस्ट पार्टी बनाउँछ। त्यसमा अब म कम्युनिस्ट के अरे प्रचण्डको पहल पनि हेर्छु है। माधव कम्युनिस्टबाट मेरो आशा छैन, किनभने उहाँ पहिलादेखि नै दक्षिणपन्थी कार्यदिशालाई लिएर हिँडेका मान्छे हो। अब उहाँले यो पार्टीलाई क्रान्तिकारी बनाउनु होला भने मलाई फुटेको कौडी पनि आशा छैन।
अच्छा, नेपाली कङ्ग्रेसलाई चाहिँ के देख्दै हुनुहुन्छ? अहिले त उनीहरू नयाँ पुस्तामा नेतृत्व गयो, पुरानो पुस्ताका नेताहरू बाहिर बसेर असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको वर्ग चरित्र त्यही हो जुन उसको स्थापना कालदेखि आएको कुरा हो, होइन, वर्ग चरित्रलाई हेर्दाखेरि। तर उसमा पनि एउटा के थियो भने अब अलिक दम्भ थियो, अलिक घमण्ड थियो। अब हामी जहिले पनि हामी बहुमतमा ल्याउँछौँ, यो शासन गर्छौँ, यो अरू भनेका यी सहयोगी पार्टीहरू मात्रै हुन् भन्ने खालको मनस्थिति उनीहरूसँग हुन्थ्यो है। तर समयले उनीहरूलाई तास्दै लग्यो, तास्दै लगेर उनीहरूभित्रकै कमजोरीको कारणले त्यो पार्टी कमजोर बन्दै गयो। अहिले यो एउटा सुनामी जस्तै भनौँ न, यो जुन आयो त्यसले उनीहरूलाई पनि थला पार्यो, थला बसाएको छ।
अनि त्यो पार्टी हिजोको भन्दा नयाँ ढङ्गले जान्छ भन्ने चाहिँ त्यो पार्टीको यहाँले भन्नुभयो वर्ग चरित्रको हिसाबले लाग्दैन।
र अब होइन, उनीहरूको आफ्नो चाहिँ आम दृष्टिकोण त्यही छ, वर्ग चरित्र त्यही छ, उहाँहरूको कार्यक्रम पनि त्यही छ, त्यसमा कुनै परिवर्तन भएको छैन। अनि त्यसो हुनाले अब त्यसमाथि अहिले थप अहिले के भएको छ भन्दाखेरि एउटा त यो निर्वाचनमा थला परेको अवस्था छ, त्यो पार्टी पनि थला पर्नुको बावजुद एक आपसमा अन्तर्विरोध पनि छ, दुईवटा फ्याक्सनको बिचमा अन्तरसङ्घर्ष पनि चर्को भएर गएको छ।
जो अरू पार्टीको र उसको एउटै भयो, त्यो त नेकपाको पनि त्यही हो, एमालेको पनि त्यही हो
हो, त्यसो हुनाले अघि मैले भने नि चारवटा प्रवृत्तिहरू हर पार्टीमा।
छन्। अनि अर्को पार्टी छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जो पञ्चायतकालको अवशेषको रूपमा छ, तर अहिले नयाँ मान्छेहरू त्यहाँ नेतृत्वमा आइसक्नु भएको छ। त्यो पार्टी पनि फुटको सङ्घारमा छ, छलफल चलिरहेको छ। त्यसको बारेमा तपाईँको भनाइ के छ?
राप्रपा, राप्रपा भनेको चाहिँ हाम्रो समाजको सबैभन्दा एउटा दक्षिणपन्थी चिन्तन जुन हो, त्यो चिन्तनलाई अभिव्यक्त गर्ने पार्टी हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी।
उसको पनि त्यो जन्मदा जुन वर्ग चरित्र हो त्यही वर्ग चरित्र अहिले पनि छ। जतिवटा फ्याक्सन बने पनि त्यो फ्याक्सनहरूको वर्ग चरित्र केही बदलिएको देख्दिनँ मैले, होइन। र त्यसमाथि उनीहरू आफ्नै कारणले आन्तरिक कतिपय अन्तर्विरोधहरूको कारणले उनीहरूमा पनि एउटा फ्याक्सन आयो, विभाजन समेत भयो। त्यो विभाजनले अब त्यो पार्टीलाई अग्रगतितर्फ लाने त म देख्दिनँ नै।
अच्छा, नयाँ आएको पार्टी छ नि श्रम संस्कृति पार्टी, त्यसलाई कहाँनिर देख्नुहुन्छ तपाईँको उत्तरपन्थी दक्षिणपन्थीको बिचमा कस्तो पार्टी हो त्यो?
अब त्यो श्रम संस्कृति पार्टीको एउटा पक्ष राम्रो छ, त्यो भनेको देशभक्तिको कुरा, राष्ट्रियताको कुरा। जसरी त्यसको नेताले र उनीहरूको संसदीय दलले संसदमा पनि जुन हिसाबले राष्ट्रियताका प्रश्नहरूलाई र कतिपय जनजीविकाका प्रश्नहरूलाई पनि त्यसले उठाउँदै आएको देखिन्छ, त्यो राम्रो कुरा हो। ती चाहिँ लक्षणहरू राम्रा हुन्। त्यो हिसाबले बरु त्यो पार्टीले आफ्नो ग्राउन्ड केही फराकिलो पार्छ कि।
अच्छा, यो पाँच छवटा पार्टीको बिचमा तपाईँहरूले पहिला पहिला भन्नुहुन्थ्यो काङ्ग्रेस, एमाले, अनि तपाईँहरूले भन्दा तपाईँ अहिले नेपाली कम्युनिस्ट पार्टी अलिक क्रान्तिकारी अथवा पहिला माओवादी हुँदा त्यो, यसरी तपाईँहरू को बढी दक्षिणपन्थी भनेर एउटा क्याटेगोराइज गर्नुहुन्थ्यो नि। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी कहाँनिर पर्छन्? काङ्ग्रेस, एमाले, नेकपा, राप्रपाको बिचमा।
यो श्रम संस्कृति पार्टी अलि बिचको पार्टी हो, सेन्ट्रिस्ट पार्टी हो, अब त्यसका केही केही कुराहरू अब अलिक यता लेफ्टहरूका एजेन्डाहरूसँग मिल्छन्, होइन। अब कतिपय कुराहरू चाहिँ अलि राइटवालाहरूसँग मिल्छन्, त्यसमा अलिक सेन्ट्रिस्ट ढङ्गले चाहिँ जाँदैछ।
अनि रासोपा
रासपा आम रूपमा दक्षिणपन्थी पार्टी नै हो।
काङ्ग्रेसभन्दा दक्षिणपन्थी हो,
अब त्यसो भन्ने पनि देख्दिनँ म। अझ कङ्ग्रेसभन्दा कतिपय मानेमा चाहिँ यो दक्षिणपन्थी हो कि
उस्तै हो, काङ्ग्रेसभन्दा पनि दक्षिणपन्थी हो।
हो। काङ्ग्रेसले त कमसेकम यो संविधान त राम्रै ढङ्गले मानेको हो, बनाएको पनि हो। समाजवाद उन्मुख यो राज्यको चरित्र नै हामीले त समाजवाद उन्मुख भनेका छौँ, होइन। यी कुरा त कङ्ग्रेसले मानेको छ नि त। तर त्यसलाई पनि नमान्ने अवस्थातर्फ रासपा जाँदैछ।
र उसले ल्याएको जुन के अरे यो बजेट हो, त्यो बजेटकै वक्तव्य भाषण भूषणमा पनि म देखिरहेको छु। त हामी त कम्युनिस्ट नै होइनौँ इत्यादि होइनौँ भने जुन ढङ्गले एकदम त्यो समाजवादभन्दा चाहिँ फरक ढङ्गले चाहिँ जाने खालको कुरा भइरहेछ त्यो। र यो बजेट आफैमा यो संविधानको विपरीत बजेट छ। यो बजेटले एकारे संविधानले त प्रष्ट रूपले जुन संविधानको भाग 4 पढ्नुहोस्, मजासँगले हामीले चाहिँ त्यहाँ 3 खम्बे नीतिको कुरा छ होइन, अनि अर्थतन्त्रलाई पनि त्यही ढङ्गले लाने, समाजवाद हुनु अर्थतन्त्र निर्माण गर्ने, शोषणरहित समाज निर्माण गर्ने भन्ने कुरा छ नि त्यहाँ। तर अब रासोपाको ल्याङ्ग्वेजहरूमा, कतै भाषाहरूमा, कुनै नीति कार्यक्रमहरूमा त्यो कहीँ पनि देखिँदैन।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।